Is up, everyone? Lost Boys Podcast, episode 12. We are your hosts for the podcast as usual. I am Starscream, joined by Tekken These Nuts and 920. What's up, guys?
What's up? What's up?
920, what's up?
यस्तै छ हजुर, बाँचिएकै छ।
के भन्छ, अस्तिको विक हल्का डिले भयो हाम्रो यो एपिसोड होइन, my bad. म धरान जानु परेको रिजनले, फर पर्सनल रिजन्स, एन्ड यसपालि चाहिँ अब त्यही हो, ढिलो भयो गाइस, सो my bad यार, my bad for the boys and for everyone else है। गाइजहरू चाहिँ कस्तो भयो week?
Bro, you should this shit ass.
के अरे?
केटाहरू कहिले टाइममा केही काम गर्ने भए पो। Used to it.
Fuck you, yeah. Bro, you're the one guy who's always late क्या।
Used to it. Used to it, yaar.
ओइ नबिस, आज को ढिलो आयो भन त।
Surrounded
Fuck sake यार।
त्यो त सोध्नै पर्दैन अरे सधैँ।
Surrounded by lame fucks. Used to it.
Fuck sake यार।
What's new, yaar?
जहिले ढिलो गर्छ आफै चाहिँ।
What's new, yaar? Something. Tell me something new, yaar.
टाइमको भ्याल्यु छ यार, के भएको तपाईँ?
Bro, जाँदाखेरि यार, surrounded by idiots. What's new, yaar? के गर्न सकिन्छ र?
Bro's capping यार।
Just get used to it, यार।
Bro's capping है।
यस्तो कुरामा युज टु हुँदैन रहेछ यार। केही समयपछि लाइक हुन्छ नि, ऊ हुन्छ नि, you become numb to it भन्छ नि, त्यस्तै क्या।
Oh my fucking god, bro.
Tell me something new यार। टाइम भनेको के हो हेर्नु आउँदैन नि त प्रमोद दाइलाई।
टाइमलाई चाहिँ रेस्पेक्ट गर्दैन नि।
यस्तो यार, बाहिर यो त यार, यस्तो यार।
कस्तो भयो त गाइजहरूको?
Surrounded by idiots.
नविस हाम्रो नविस भएको दामी हुन्छ जस्तो छ। कता अरे भाइ अहिले? पाल्पा होइन?
मेरो त म रसुवामा अहिले।
रसुवा कस्तो हुँदैछ त रसुवामा?
ओभरअल त बोरिङ नै भइरहेछ हौ। हप्तामा 6 दिन सुत्यो, एक दिन कहाँ कुन डाँडा पुगिन्छ होइन, त्यही हो।
Damn. कस्तो रमाइलो।
रमाइलो छ रहेछ भाइलाई यार।
बोर्ड भइसक्यो हौ, म पनि गएको गएकै गर्छ होइन,
अँ।
केही छैन क्या इन्टरटेनमेन्टै अब, किनकि अब सिटी लाइफ युज टु भइसक्यो हुन्छ नि त, त्यही भएर एक प्रकारले।
अँ।
अनि यहाँ हल्का रुरल एरियामा आएपछि छ अब इन्टरटेनमेन्ट त अब पाउनु सकिन्छ होला। अब आफूलाई चाहिँ अब बच्चैदेखि अब सिटी लाइफ त्यसैले हल्का नराम्रो चाहिँ भन्दिनँ, हल्का बोरिङ चाहिँ भइरहेछ।
के गर्छ दिनभरि यार? टाइम पास कसरी गर्छौ?
ठिकै हो, इन्टरनेट त्यही हो। यस्तो छ घुम्ने ठाउँहरू पनि यहाँ हल्का उयो रहेछ क्या फेरि।
इन्टरनेट।
यो चाहिँ अब तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ मान्छेको बस्ती भयो भने हल्का बोर्डर साइड भएर हो क्या, बुझ्नुभयो नि मैले भनेको चाइना बोर्डर छ, त्यो बोर्डरले गर्दा चाहिँ मान्छेहरू बिजनेसको लागि बसेको क्या।
ए त्यो खासा टाइपको के भन्छ नि।
अनि त्यस्तो त्यो त्यस्तो कस्तो छ भन्दाखेरि यदि म बस्ने एरिया चाहिँ टिपुरे भन्ने हो, तपाईँको त्यो अब पाहाडतिर सोच्छ त हामीले डाँडा काँडा भ्यू त्यस्तो छैन क्या। यो चाहिँ अब बोर्डर भएर चाहिँ अब इजी एक्सेस चाहिँ छ होइन, सामानहरू के के को लागि चाइनाबाट आउँछ नि त।
ठिक छ, न्यू प्लेस न्यू एक्सपिरियन्स।
यार ब्रो, भाइलाई बोल्नु दिनु न यार, यस्तो बोलेर सकेकै छैन।
खै त भाइ कहाँ गयो बोल्दा बोल्दै?
मेरो इन्टरनेट प्रब्लम छ बेला बेला अड्किन्छ, बेला बेला।
ए,
कुन चाहिँ नेट हो तिम्रो अहिले?
What's new यार?
सफ्ट छ यार।
What's new यार? What's new with this?
यो अञ्जिल
तर
ए नयाँ कुरा
यस्तो,
मैले
भन न हौ।
यो फकिङ यो अञ्जिल लास्ट मेनेस है मान्छे।
बुझेअनुसार चाहिँ यस्तो अब यस्तो ठाउँहरूमा आउँदाखेरि क्या, अब यस्तो अब अलिक अलिक अब कहाँ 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 हुन्छ नि त, यस्तो ठाउँमा आउँदाखेरि चाहिँ एनसेलले चाहिँ सधैँ धोका दिन्छ है,
What's यार?
Ncell fucking sucks यार।
class नै रहेछ एनसेल चाहिँ।
God damn, bro. Let me fill in this है। म पनि धरान गएको हो नि त for a week or two होइन, अनि त्यहाँ पनि सेम क्या भाइ, मलाई पनि तिमी जस्तो क्या एनसेल अब फकिङ मैले झन् 600 रुपियाँको डेटा लिएको थियो क्या, अब 2 विक्सलाई जाँदैछु भनेर है। My God bro, चलाउनु खोज्छु चल्दै चल्दैन, फकिङ रिफ्रेस पनि हुँदैन, यस्तो रिस उठेको यार।
त्यही त।
I feel you यार ब्रो, तर एनसेल फक you एनसेल।
फेरि भन्दाखेरि मेरो साइडमा एनटिसी वाला छ होइन, एनटिसी वालाले पुरै नेट चलाइरहेछ क्या, पुरा रिल्सहरू हेरिरहेछ होइन, त्यो आवाज आउँछ नि त, आफ्नो चाहिँ टावरै छैन क्या एनसेलको।
I feel you यार, my G, I feel you.
Get better यार एनसेल, गेट बेटर।
भनेपछि त्यस्तो भइरहेछ भाइ struggle.
Always, always blaming others, yeah.
Bro, what you mean others क्या? कसरी others भयो?
Do you guys ever take responsibility now, केटाहरू?
Bro, net S छ भने कसरी?
कुन चिडियाको नाम थाहा छ?
ओइ, यो अजिलले के भन्दैछ हेर न।
अँ,
ओइ नोइस भाइ, एउटा गेममा बग छ अरे होइन, स्किल इस्यु भनेको जस्तो भयो क्या यो चाहिँ।
उसको लिस्ट हो नि।
What's the matter with this dude यार? Always blaming others अरे, what?
Tell me something new, यार।
Bro, it's crazy यार, कसम यार।
यस्तो हो क्या, अन्जिललाई युजली एनसेल हुन्छ क्या, हुन्छ नि अब त्यो लाइफ होइन, युजली अब त्यो ट्र्यास सर्भिस होइन, केही कुरामा अब ट्र्यास दिने अनि अब अरूलाई ब्लेम गर्ने त्यस्तो भयो क्या
के थियो भनेको?
ल त
अन्जिललाई। युजली एनसेल हुन्छ क्या अन्जिललाई चाहिँ।
मैले दुईजना जसले चाहिँ सर्भिस मजाले दिन सकेको छैन मलाई भन्ने त्यस्तो हो। जो चाहिँ लास्ट विकदेखि दिनु सकेको छैन मलाई भन्ने हो।
Oh shit, what the fuck?
केटाहरूले ऐनामा हेरेको के हो हेरेछ, लाज भन्ने चिज थाहा छैन जस्तो है यहाँनिर।
Bro, skill issue, bro. Bro, skill issue, skill issue.
Skill issues पक्का, स्ट्रेट Up यार।
Skill issue.
Bro, यार। दुईटा क्रचेस लिएर हिँडिरहेको छु यार एक एक हातमा यार। Carrying this shit alone यार, fucking hell.
Anyways, यार, अझैको कस्तो भयो?
ठिकै भयो, के भन्नु र, नयाँ कुरा त के छैन।
के त भयो होला नयाँ?
हस्पिटलमा यसो चेकअप गराउनु गएको थिएँ यार। एक्सपेन्सिभ यार, एक्सपेन्सिभ सिट यार।
कति लाग्यो टोटल होल चेकअप गराएको?
के देखायो त?
होल त अब प्याकेजमा थियो, प्याकेजमा भएर अलिकति सस्तो त परेको थियो, तर स्पेसिफिक शङ्का लागेको कुराहरू चाहिँ चेक गराएको थिएँ। अनि त्यही हो, डेफिसियन्सी देखायो, B12 र भिटामिन डीको डेफिसियन्सी देखायो। अनि त्यही सप्लिमेन्ट्स खाँदैछु अहिले।
केही चेन्जेस आएको छ सप्लिमेन्ट्स खाएदेखि?
चेन्जेस आएछ नि यार ब्रो।
I mean त्यो नोटिस हुने गरी
अँ, आएछ त।
लाइक
मेरो रुममा दबाईको प्याकेट्सहरू बढेको छ। चेन्जेस त्यही हो।
Stop it, please.
त्योभन्दा ठुलो चेन्ज के खोज्नु र जिन्दगीमा?
कसम यो अजिल त यार मेनेस हो यार।
लाइफमा त्योभन्दा धेरै के खोज्नु थियो भन्नु त?
Bro, the dog's trying to help you out यार, किन त्यस्तो भन्छौ यार?
चिलमा राति राति सप्लिमेन्ट्स खाँदै सुत्नु कति रमाइलो हुन्छ के छ यार। You guys are missing out. म भन्छु, I think you guys should take it as well यार।
Bro, especially me यार,
हो यार, लिनुपर्छ यार। I cannot believe यार, मलाई कसरी तपाईँभन्दा मलाई कसरी भिटामिन डीको डिफिसियन्सी भयो क्या।
especially me यार। Bro, have you looked at yourself? You look, bro, you look dead यार every day I see you क्या, drained.
दिनै पछि ऐनामा। तर हुनु त हो, एक्चुअली मैले घाम मजाले देख्नै पाउँदिनँ नि त, त्यो भएर नि हो क्या।
तर होइन यार, डेलिभरी गरिबस्छौ त हौ कहिलेकाहीँ।
र त त्यही भनेको, तर यसरी नै रहेछ, कभर अप भएर गर्छु नि त, त्यो भएर नि हो क्या।
ए ओके ओके।
तपाईँको अब स्किनसँग कन्ट्याक्ट गर्नु
अब यस्तो नि भन्छ नि त।
ए ओइ ओइ अन्जिल, I figured it out यार।
पर्छ नि त। हेल्थ। अँ।
तिमी टी सर्ट प्रायः लगाउँदैनौ नि, थाहा छ? तिम्रो प्रायः जहिले होइन ब्रो, तिमी गर्मीमा पनि टी सर्ट कहिले लगाउँदैनौ, जहिले तिम्रो फुल बटन अप सर्ट हुन्छ यार।
अँ, जाडोमा म टी सर्ट लगाएर हिँड्छु नि त, राम्रो कुरा। ए तर म सधैँ काममै त हुन्छु अनि।
त्यही भएर हो, त्यही भएर तिमी टी सर्ट लगाएको मैले रेयरली देखेको छु यार
त्यही भनेर मलाई पनि त्यही भन्दै थियो, उमा के भन्छ, सनको कन्ट्याक्ट भन्छ हुँदैन यताउता भनिरहेको थियो।
ब्रो, त्यही भएर हो। सनस्क्रिन पनि लाउँछ लाउँदैन?
त्यही भएर हो।
त्यही पनि लाउँछ, सनस्क्रिन पनि लाउँछ होला,
सनस्क्रिन डिपेन्डिङ अन अब कुन मुडमा छु।
त्यही भएर नि होस् लाग्यो है मलाई चाहिँ।
लगाउने मुडमा छ भने लगाउँछु, लगाउने मुडमा छैन भने त्यस्तै हो। त्यही भएर त्यही डेफिसियन्सीहरू छ रहेछ। B12 चाहिँ अब हुने रहेछ डक्टरले भनेअनुसार चाहिँ। के गाइजहरूलाई थाहा थियो B12को बारेमा?
नो क्लु यार।
पर्टिकुलरली मिल्कहरूबाट पाउँछ अरे, मिल्कको प्रडक्ट्सहरूबाट। त्यो पनि सर्टेन एउटै ठाउँमा मात्र गएर स्टोर हुन्छ अरे क्या।
What?
अनि त्यो बडीको एउटै ठाउँमा मात्र स्टोर हुन्छ भनेर भनिरहेको थियो कि। अनि one of the easy to हुनेवाला के भन्छ ऊ रहेछ क्या, भिटामिनहरू भनौँ न, अब मिनरल न्युट्रिएन्ट्स रहेछ क्या त्यो चाहिँ। अनि त्यो त मलाई पनि थाहा थिएन यो डी र ऊ चाहिँ किन चेक गर। अनि गर्लफ्रेन्डले गएर पर्टिकुलरली यो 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 चाहिँ देखाऊ भनेर भनेको थियो क्या, एलएफटी आरएफटी के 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 पर्टिकुलरली। अनि किन B12 र डी चाहिँ किन भन्यो, लाइक ठ्याक्क तिनीहरूमै प्रब्लम देखायो क्या होइन। अनि किन भनेको मलाई भनेर भनेको त। अनि मैले सधैँ फेरि ऊ हुन्छ क्या, म सधैँ टायर्ड देख्छु, तपाईँले भन्नुभयो नि म सधैँ टायर्ड देख्छु यताउता भनेर, म टायर्ड देख्छु अनि हल्का मेमोरी पनि पहिला जस्तो छैन क्या।
अँ यार।
अनि उसले गएर तिमीले त्यो सधैँ भनिराख्ने भएको भएर भनेको, अनि त्यही रहेछ क्या त्यसको ऊ चाहिँ फेरि डिफिसियन्सीको साइड इफेक्ट चाहिँ त्यही रहेछ क्या।
या यार, जसले ड्रेन देख्छौ यार तिमी।
You're never completely active कहिले देखिँदैन, अलवेज फिल टायर्ड, जति सुते पनि रेस्ट नपुग्यो जस्तो भने।
Damn, bro.
अनि मेमोरी चाहिँ त्यो पहिला जस्तो सार्प नहुने क्या।
बिर्सिने कुराहरू।
अरू मान्छेको भन्दा अलिकति सार्प भए पनि पहिला जस्तो आफ्नै कम्पेरिजनमा सार्प नहुने रहेछ क्या।
ड्याम यार, that's rough यार।
रफ नि यार।
मन चाहिँ गराउनु पर्ला हौ।
त्यसरी नै गराउँदा हुन्छ, तर ठिकै छ, त्यो ब्लडबाट हुने रहेछ चेक, तर कति एक्सपेन्सिभ लिएको यार।
कति लियो टोटलमा?
1500 एउटाको 1500 कति लियो त्यो भिटामिनको मात्र चेक गर्दाखेरि 1500 र 2K छ कि कति रहेछ।
रफ यार।
एक्सपेन्सिभ एक्सपेन्सिभ छ यार, रफ रहेछ यार। अनि मलाई सबसे वान अफ
मान्छेहरू नेपालमा कसरी बाँच्छ यार,
त्यही
र त त्यही भनेको यार, कति गाह्रो छ नि त होइन यहाँनिर।
लास्टै गाह्रो छ नि यार।
How can we afford यार, यो हेल्थ केयर कसरी अफोर्ड गर्नु, एजुकेसन कसरी अफोर्ड गर्नु यार।
मेबी हेल्थ इन्सुरेन्स गर्छ मान्छेहरूले,
तर अनि इन्सुरेन्स गर्नुलाई पनि त रेगुलरली चाहियो नि त।
ब्रो,
त्यो पनि हो है। नर्स भएर चेक गरेर छैन होला है होल बडी।
त्यो यस्तो हुन्छ क्या, टेन्सन मात्रै बढ्छ क्या।
Damn, that doesn't mean कि तिमी यतिकै इग्नोर गर्ने।
होइन,
म पचाइदिन्छु बरु।
Damn, what the fuck?
tension Tension बढ्छ भन्दा नि अवेर चाहिँ हुने रहेछ कि यो मैले अब यस्तो गर्नुपर्ने रहेछ है, मेरो लाइफस्टाइल चेन्ज गर्ने बेला भएछ भन्ने हुन्छ क्या।
झन् फिल हुन्छ क्या। अब सपोज अब म अन्जलाईको ठाउँमा है, अब त्यो टायर्ड फिल हुन्छ भने नि, त्यो डिफेन्सले देखाएको चाहिँ झन् टायर्ड फिल हुन्छ क्या। त्यो हो त यार, म डिफिसियन्सी रहेछ गरेर झन् टायर्ड हुन्छ क्या। हो त्यो हो, साइकोलोजिकल फ्याक्टर पनि हुन्छ क्या एउटा।
त्यही हो के। त्यो भनेको चाहिँ अब एउटा एक्सक्युज पायो नि त, त्यसमै लिन भयो जस्तो कि।
अनि कस्तो बानी हुन्छ भन्दाखेरि तपाईँले सब अब सपोज औषधिहरूको चाहिँ युजली कस्तो हुन्छ भन्दाखेरि अब अझै दाइले सपोज सप्लिमेन्ट लिइरहनु भएको छ नि त, अनि एक दिन खाएन भने त्यो अब आफूलाई त्यो हुन्छ नि ओभरै गाह्रो भएको जस्तो, ओभरै थाके जस्तो त्यस्तो फिल हुने हुन्छ क्या। साइकोलोजिकल फ्याक्टर पनि हुन्छ क्या मेडिकेसनमा चाहिँ। त्यो भन्दैमा नलिनु त होइन, निकै राम्रो हो मेरो लागि चाहिँ पर्सनली चाहिँ म मेरो चाहिँ त्यस्तो छ थट प्रोसेस।
Alright. ठिक छ त। अनि भनेपछि त्यही हो अन्जुलको नि त विकली सेनानिगन्स।
त्यही हो। यो लास्ट मन्थदेखि नै भइरहेको थियो कि हल्का फिभरिस जस्तो भइराख्ने क्या मर्निङमा, देखाउनु त मन थिएन त्यो 3 विक्स जस्तो भयो कि। अब कम्प्लिटली फिभर पनि होइन है, बिहान उठ्यो माइल्ड फिभर भयो जस्तो क्या, बेडदेखि निस्किने बेलामा फिभरिस हुन्छ नि कहिलेकाहीँ, एकदम हल्का ज्वरो आइराखेको जस्तो क्या, एकदम एक्स्ट्रा चिसो हुने हो त्यस्तो भइरहेको थियो क्या। अनि अब चाहिँ अलिकति रिस्की नै लाग्यो, ड्याम टर्मिनल इलनेस त होइन भनेर यसो चेक गराउनु गइदिएको नि, हान्नले होइन रहेछ।
ठिक छ यार bro, take your supplements यार, hope you get well soon. Even though बिरामी चाहिँ होइन तर त्यही पनि।
यार, म बिरामी होइन यार। I'm sick. Sick of everybody around me यार।
गाइज इग्नोर अन्जुलको यो भर्खर जे भन्यो उसले त्यो के भन्छ। गाइज म चाहिँ होइन एकदम खुसी छु है, कज म पहिला चाहिँ अस्तिसम्म म स्याड थिएँ किनभने मेरो गोट एनिमे बोकु नो हिरो एकाडेमी सकिन आँटेको छ नि त, एज एभ्री बडी नोज होइन। नोज भएको पनि गोट एनिमे हो बोकु नो हिरो एकाडेमिया, तर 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 म स्याड थिएँ, तर I'm happy now cause त्यसको prequel kind of spin off आउन आँटेको छ my hero academia भिजिल्यान्टिज भन्ने, अप्रिल 7मा आउन आँटेको छ।
थियो भनौँ न, Nobody cares that.
April 7मा आउन आँटेको छ।
अँ।
Developed by Bones Studios. Any takes यो कुरामा?
Trash
Nobody cares
भनेर म भन्दिनँ।
र हेल न यार, यस्तो इन्ट्रेस्टिङ छ यार।
म भन्दिनँ।
My hero जतिको हुन्छ नि त्यो पोटेन्सियल रिच नगरेको रिसेन्ट इयर्समा मलाई यादै छैन क्या, डिसपोइन्ट गरेको मलाई।
एक्चुली किन यार भाइ, म त राम्रो लागिरहेछ त हौ अहिलेसम्म।
अनेस्ट भएर भनौँ त तपाईँ कहाँ कुन पार्ट पुग्नुभयो?
लेटेस्टमै छु म अहिले, त्यो एनिमेको चाहिँ वारमा छु म।
तपाईँलाई त्यो सुरुको सिजनहरूले होइन, सिजन्सहरूले कस्तो हाइप दिएको थियो त्यो अहिले फिल हुन्छ
मलाई त्यतिसम्म नभए पनि लाइक अरू एनिमे हेरेर चाहिँ क्या, अरू एनिमे हेरेर चाहिँ क्या।
भन्नु त? हो, मैले चाहिँ त्यही भनेको क्या, वेस्टेड पोटेन्सियल हो क्या त्यो। अब लेजेन्डरी उयोहरू छ नि त, मोमेन्ट्सहरू छ नि त, सुरु सुरुमा त खतरा खतरा छ नि त, अब इमोसनल पार्ट्सहरू पनि छ नि त। तर पछि गएर चाहिँ खै के हो अब त्यो अलिक उयो भयो क्या, हल्का बोरिङ हुँदै गयो भनौँ न। यस्तो यस्तो नि हो जस्तो लाग्छ मलाई चाहिँ, क्यारेक्टर्सहरू नि बेसी भयो जस्तो लाग्छ my हिरोको लागि चाहिँ।
माइट बी यार, त्यो पनि माइट बी है।
टु मच उयो क्या, टु मच पिपुल क्या अब हुन्छ नि।
हक्स देखायो, के के देखायो है।
अलिक तिनीहरूले चाहिँ अब किनकि अब कस्तो छ भन्दाखेरि सबजनासँग हुन्छ नि त पावर, सबजनासँग पावर हुँदा नि त्यो कस्तो ब्यालेन्स गर्नु नसक्यो हो कि अलिक बेसी नै उयो भयो जस्तो लाग्छ क्या।
मलाई चाहिँ मेन रिजन चाहिँ देकु एकैचोटि ओभर पावर भएर पनि भयो तर
त्यो पनि हो, अलिक पेसिङ पनि प्रब्लम भयो अनि त्यही हो।
एकैचोटि ओभर पावर भयो क्या।
मैले अस्ति एउटा हेरेको थिएँ कि के भन्छ भने काइन्ड अनरिलेटेड कुरा पनि हो तर सिमिलर खालकै भनौँ न। One of the most potential भएको क्या अब भनौँ न एनिमेभरिमा one of the most potential भएको क्यारेक्टर भनेको को लाग्छ गाइजहरूलाई? स्टोरी wise चाहिँ,
के in terms of what?
Story वाइजमा क्या अब ए यो क्यारेक्टरको डेभलपमेन्ट चाहिँ मजाको हुनसक्छ है भन्ने खालको कुनै लागेको थियो तपाईँहरूलाई?
On the top of my head त छैन हौ खासै, सोच्नुपर्छ त्यसको लागि त।
मैले अस्ति एउटा यत्तिकै अब रिल्सहरू या सर्ट भिडियोहरू आइरहेको छ नि त होइन, अनि वान अफ the मैले एउटा I don't know कुनमा ऱ्यान्डमली भएको एउटा देखेको थिएँ कि one of the most wasted potential in a character भनेको चाहिँ रकली राख्छ भनेको थियो कि।
Make sense.
अनि त्यो सोचेँ होइन, अनि it was क्या सेन्स मेक गर्छ नि त हुन्छ नि, it was the epitome of हुन्छ नि हार्डवर्क बिट्स ट्यालेन्ट भन्ने खालको के। किनकि सोच्नु न in a way guy I think सबैको one of the favourite characters हुन्छ क्या मोस्टको हुन्छ नि। अनि त्यसकै उमा थियो नि त रकली पनि हार्डवर्क बिट्स ट्यालेन्ट। नारुतो नि पहिला त्यही थियो नि त, हार्डवर्कले भएको हो नि त, न he was not talented नि त, माना त लाइक माना भनेको त चाक्रा त धेरै थियो तर he basically shadow क्लोनमा नि सक्दैन थियो नि त, इभेन्चुअली ट्यालेन्टले गरेर बिट गर्यो नि त। अनि त्यस्तो हुँदाखेरि चाहिँ नि रकली चाहिँ पछि गएर अब त्यति साह्रो स्ट्रेच गरेन नि त, त्यसको स्टोरी त्यत्तिकै सक्यो नि त एउटा आर्कपछि टु हाइलाइट the heroes नारुतोमा focus गर्नलाई। किनकि त्यति बेला रकली जति बेला आएको थियो जुनमा त्यो सिन भएको थियो रकलीले ड्यामेज खाएको लाइक हुन्छ नि त्यो वेट ड्रपहरू गरेको सिन, त्यो आइकनिक छ नि त्यो सिन। त्यति बेला नारुतो हु भएको थियो नि त त्यो आर्कमा चाहिँ क्या, त्यो आर्कभरि नै रकली ओपी थियो क्या। अनि I think it's the same thing with Boku no Hero Academia पनि त्यही भयो जस्तो लाग्छ कि, किनकि यो हाम्रो देकुले भन्दा अरू characters are doing more to improve their powers के एबिलिटिज, they are putting more efforts नि त।
त्यो पनि हो है।
युजली यो my hero एकाडेमियाको स्टार्टिङमा खासकर मेन सेलिङ पोइन्ट भनेको त्यो थियो नि त, हिरोसँग एबिलिटी थिएन, सो he एकदमै धेरै ट्याक्टिक्स युज गर्थ्यो, धेरै ब्रेन युज गर्थ्यो हुन्छ नि। He was the definition of hard work नि त। एभ्री सबै भिलेनहरूको हिरोहरूको एबिलिटिजहरू लेखेर राख्थ्यो, एभ्रिथिङ मेमोराइज गर्थ्यो नि त त्यसले, हो त्यसरी चाहिँ अप्टिमाइज गर्थ्यो नि त। पछि गएर त्यो अब्सोलिट भयो नि त। हार्डवर्क अब डेकुले नगरेको भन्ने कुरा होइन कि, तर डेकुको हार्डवर्क अर्कै सेन्समा गयो क्या हुन्छ नि। अब उसको एबिलिटिजहरू सबै पुग्यो, एकैचोटि ओपी भयो नि त।
सर्टेन लेभलमा गएर हुनु त पर्ने हो, तर त्यो struggling phase, everybody likes the story of an underdog नि त। दिएको अब अन्डरडग भएन क्या सबै एबिलिटिज पाएपछि। बरु त्योभन्दा त
नारुटो पनि त्यस्तो लाग्छ मलाई यार, नारुटो पनि सेम भएको हो।
त्योभन्दा बरु बाकुगो अन्डरडग छ नि त त्यो स्टोरीमा चाहिँ हुन्छ नि। इरेजर हेडको अब पावर लुज गरिसकेपछिको काइन्ड अफ कुराहरू क्या, त्यो फेजेसहरू दामी छ नि त। अब त्यसले जस त्यसको लाइक अब को हो त्यो त्यसको प्रेडिसेसर भनौँ कि के भनौँ त्यसको, ओके त्यसको डिसाइपल के इरेजर हेडको, त्यो कुल थियो बरु।
को पो थियो डिसेबल त्यसको त?
त्यो एउटा थियो त क्लास सीको हो कि क्लास बीको हो
ए अँ, मलाई थाहा भयो, मलाई थाहा भयो। त्यसले त्यो के पो गर्छ त्यसको एबिलिटी त यार, कन्ट्रोल गर्ने, कन्ट्रोल गर्ने होइन, कन्ट्रोल गर्ने।
होइन त्यो त्यसको भोइस कन्ट्रोल गर्ने थियो नि त। अनि बरु त्यो कुल भयो नि त, हार्डवर्कले भयो नि त ऊ।
अँ यार, त्यो त कुल थियो यार।
अनि त्यसरी अरू क्यारेक्टर्सहरूमा चाहिँ जुन फर्स्ट सेलिङ पोइन्ट थियो अरूहरूमा चाहिँ मोर लागु भयो क्या हिरोलाई भन्दा। अनि त्यसले गरेर पनि अलङ the way story नै चेन्ज भयो नि त। It's not about hard work anymore नि त।
हो यार,
अनि गुड एन्ड इभल पनि एक्ज्याक्टली डिफाइन्ड थिएन।
त्यो पनि हो।
मेन भिलेन पनि, let's be honest, main villain पनि त्यति साह्रो राम्रो त छैन।
सिगराकी ब्रो, सिगराकी कुल छ नि यार, कम अन,
होइन क्या, उसको ड्राइभिङ फ्याक्टर चाहिँ कुल छैन भने क्या।
खतरा छ नि ल यार। त्यसको ब्याक स्टोरी देखेन गाइजहरू, ब्याक स्टोरी फक you यार।
म एउटा कुरा भन्छ न, प्रमोदालाई किन खतरा लागेको भन्नु,
होइन
त्यो इमो छ क्या, त्यसको केही छैन होला ब्रो, जस्ट इमो मात्रै केही
होइन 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 होइन, नजमा तिम्रो मफल आयो, तिम्रो मफल आयो स्वर।
त्यस्तै छ हौ, यो नेटै ट्र्यास भएर हो,
होइन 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 होइन, तिम्रो त्यो माइक चाहिँ अलिक अलिक भित्र त्यसो मजाले राख न।
एनसेल ट्र्यास।
एनिवेज अन्जिल, तिम्रो पोइन्ट होइन, I get it, तिम्रो पोइन्ट होइन।
मलाई भयो।
मलाई पनि सेम त्यो नारुटोमा पनि, नारुटोको पनि त्यही प्रब्लम हो क्या मलाई लागेको होइन।
अँ।
अब नारुटो पहिला कस्तो थियो हेर त, ए सुरिकेन युज गर्ने तरिकादेखि लिएर इभन वाल रनिङ क्या, भित्ता चढ्ने तरिकादेखि लिएर मेहनत गर्थ्यो नि त। And I think about it क्या, मेबी लाइक एनिमेहरूमा चाहिँ ओभर पावर्ड हुनु नराम्रो होस् त यार है, तिमीहरूलाई त्यस्तो लाग्दैन?
ओभर पावर्ड हुनु
ओभर पावर भन्दा नि क्यारेक्टर डेभलपमेन्ट कसरी देखाउँछ हो क्या।
हेर न ओभर पावर हेर त, गोजो तिमीहरूले कति हेट गर्छौ, हावामा ओभर पावर भयो भन्छ नि त तिमीहरूले पनि होइन, गोजोलाई पनि।
त्यो पनि हो, ओभर पावर्ड पनि हो। अनि एबिलिटिज धेरै स्प्याम भयो क्या,
अँ त्यो चाहिँ हो है, ए स्प्याम हान्दाखेरि चाहिँ हो।
एबिलिटिज स्प्याम धेरै भयो क्या हुन्छ नि। अब यस्तो हो नि त, एबिलिटिज छ, चाक्रा छ, तर चाक्रा त फाइनाइट हुन्छ नि त। अब यस्तो हो नि त फेरि अब नर्मल नारुतोकै कुरा गरेको, नारुतोमा त अब भनौँ न, नारुतो किन स्पेसल थियो भने अब त्योसँग नाइन टेलको चाक्रा थियो, त्यही भएर त्योसँग म्यासिभ चाक्रा थियो नि त होइन।
अँ
पछि गएर जोसँग नि चाक्रा यति धेरै छ एनिमीसँग है।
अन्त भनेको what the फक, सासुकेसँग त्यति छ
त्योसँग नाइन टेल्स भएको फाइदा चाहिँ के त भन्ने कुरा के होइन। त्यो ल सबै नाइन टेलको चाक्रा हो भने त्यो नाइन टेल्स त्यसभित्र नभएको नारुतो त चाक्रालेस नर्मल ह्युमन हुने रहेछ नि त भन्ने कुरा के।
ब्रो. That reminds me यार, लास्ट फाइट छ नि सासुके र नारुटोको, त्यो both motherfuckers ran out of chakra क्या सेम टाइममा क्या, त्यो चाहिँ हावा हो नि त त्यसो भए।
सेम टाइममा के।
हो यार,
अझ I think सासुकेले अझ धेरै जुत्सु युज गरे जस्तो लाग्छ जहाँसम्म मलाई लाग्छ।
हो नि, त्यसको त्यो हो नि,
मेका चलाउनलाई कति टाइम लाग्यो होला
हो नि, हो त्यसले बेसी चलाएको थियो जस्तो लाग्यो मलाई पनि।
म त। अनि त्योसँग नाइन कुरामाको के भन्छ ऊ भएको कामै भएन क्या, माना भएको कामै भएन, चाक्रा भएको कामै भएन क्या। हो त्यस्तो कुराहरू चाहिँ हो क्या। चाक्रा जति कति बेला रेलेभेन्ट हुन्छ भने एकदमै उमा मात्रै क्या, पछि गएर चाहिँ के ला अब एनिमीलाई कसरी उ गर्ने त, अब मसँग चाक्रा छैन काइन्ड कुरा के, ड्रामेटिक बनाउनलाई मात्र भयो क्या।
ब्रो पेनसँग पर्दा
फर्स्टमा त एकदमै थियो नि त।
काकासी एकछिन मरेको रिजन पनि चक्र सकेर त हो त।
अनि त्यस्तो
होइन त्यो कुरा पनि ठिक थियो। नारुटो चाहिँ जो पनि क्या अब को को ल्याइदियो ल्याइदियो क्या हुन्छ नि अब लास्टमा
ए अँ त्यो त हो, हावा थियो
मात्रै भयो।
मलाई चाहिँ एनिमीलाई बिगार्छ जस्तो लाग्छ क्या, टु मेनी क्यारेक्टर्स भयो भने पनि क्या, किनकि होइन सबैलाई फोकस पनि गर्नु मिल्दैन होइन।
हो नि।
अब सिपुडेन र नारुटोमा हेरौँ न, तपाईँले अघि भन्नुभयो नि रकली कुल थियो होइन, किनकि नारुटोमा क्यारेक्टर्सहरू पनि थोरै थियो नि त, सबैले आफ्नो त्यो साइन गर्नु हुनु पाउँथ्यो क्या, आफ्नो हुन्छ नि। अब एउटा एपिसोड भयो नि, दुइटा एपिसोड भयो भने तिनीहरूको त्यो टाइम टु उयो हुन्थ्यो क्या, स्पटलाइट पाउँथ्यो क्या। तर सिपुडेनमा गएपछि अब हुन्छ नि त अरू भिलेजहरू नि आयो, भिलेन्सहरूको नि ग्रुप रे होइन, के के भयो, अब सबै क्यारेक्टर्सहरूलाई त उयो गर्नु मिल्दैन नि त। सबैले त अब त्यो सेयर गर्नु मिलेन नि त, अब एउटाले पाउने भयो होइन, अलिक अब त्यस्तै भयो, त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। टु मेनी क्यारेक्टर्स भयो भने नि अलिक अब क्यारेक्टर डेभलपमेन्टहरूमा उयोहरूमा चाहिँ इफेक्ट गर्छ क्या।
त्यो मेनी भन्दा नि प्रोटागोनिस्ट चाहिँ अलिकति सेपरेट नै राख्नुपर्छ जस्तो लाग्छ क्या, स्टोरी बाहेक प्रोटागोनिस्टको भ्यू पोइन्ट के। जस्तै कि नरुतोमा त अब सास्कीको पनि देखाउँछ, नरुतोको पनि देखाउँछ नि त। त्यो दुइटा छ भनौँ न प्रोटागोनिस्ट त्योमा केसमा त होइन, तर फेरि साकुराको पोइन्ट पनि देखाउँछ नि त।
यस्तो हो, त्यही त, धेरै भयो क्या, चाहिने भन्दा बेसी भयो क्या त्यो चाहिँ।
अनि त्यस अँ अनि पिओभी चाहिँ घटाउनु पर्छ जस्तो लाग्छ क्या। जस्तै कि ब्लिचमा पनि छ नि त यति धेरै स्टोरीहरू छ नि त, छुट्टा छुट्टै, लाइक इच क्याप्टेनको फाइटमा इचको आफ्नै भनौँ न आफैले स्पटलाइट पाउँछ नि त। तर it's done right भनौँ न, किनकि उनीहरूको चाहिँ अब यही उमा के थाउजन्ड इयर ब्लड वारमा पनि के सबैजनाले ट्रेनिङ गरेर आयो, ट्रेनिङ आर्क पनि ठिकै छ नि त। अनि सबैजनाको स्पटलाइट ठिक्क ठिक्क उनीहरूकै उमा मात्रै छ क्या। सबैजनाको स्टोरी देखाउन थाल्यो भने चाहिँ झ्याउ हुन्छ क्या, फाइटमा हाइलाइट चाहिँ देखाउँदा हुन्छ होइन।
मैले पनि त्यही भनेको, एउटा दुइटा एपिसोडमा साइन गर्नु पाउँछ क्या ठिक्कको। अब 13वटा मात्रै छ नि त क्याप्टेन त, नारुटोमा त निन्जाहरू 100वटा 200वटा छ निन्जा होइन, सबैको त्यो मिल्दैन क्या।
उम्, उम्, उम्।
अनि त्यो हल्का त्यो आफूलाई त्यस्तो फिल हुन्छ क्या। अब त्यो अब अनेस्टली भन्नु पर्दाखेरि त्यो इन्सेक्टवालाको नाम के अरे, त्यो कन्ट्रोल सिनो होइन, त्यसको कामै छैन होइन, त्यो चोजी इनो तिनीहरूको कामै छैन क्या।
सिनो सिनो। ओ my God भाइ, त्यो चोजी र इनो कुरै नगर है फकिन।
अब त्यो युजलेस हुन्छ नि, अब त्यो डेफ नै भएन क्या हुन्छ नि अब क्यारेक्टर्समा क्या।
ल म के फुटाइदिन्छु यार तिनीहरूको नाम, तिनीहरू फुटाइदिन्छु म, के न के
ल,
किनकि
फुटाइदिन्छु तिनीहरूको नाम आयो कि यार
त्यस्तो गोट क्यारेक्टरहरू यार।
यस्तो
अब किसिमोतोले होइन, तर सबैलाई स्पोटलाइट दियो भने पनि त्यो बोरिङ हुन्छ क्या, टु लङ
म त अँ,
हो नि त, हो नि त।
हुन्छ क्या।
म त चोजी र इनो त भाइटल लाग्थ्यो यार नारुतोकोमा त स्टोरी।
के कुरा हो भाइटल, के कुरा हो भाइटल, ककासीलाई झन्डै मार्नुमा vital.
नारुतोको स्टोरी लाइनलाई फरवर्ड ड्राइभ गर्नमा मलाई चाहिँ
Two of the most useless
तर पर्फेक्ट ब्यालेन्स चाहिँ
त्यही लाग्छ।
characters.
के हो क्या अब हुन्छ नि, अब ओडाकोमा पनि धेरै छ नि त क्यारेक्टर्स, तर त्यसले अब अफ स्क्रिन गरिदिन्छ, त्यो नि राम्रो होइन क्या फेरि।
अँ,
किनकि कति
तर ओदाको चाहिँ ओदाले चाहिँ ब्याक स्टोरीमा गर्छ नि त। हो, त्यसरीमा चाहिँ हाइलाइट गराइदिन्छ क्या।
त्यो अफ स्क्रिन फाइटहरू हुन्छ क्या, अफ स्क्रिन फाइटहरू हुन्छ, तर कुनै कुनै फाइट त अब हामीलाई नि एज अ फ्यान त त्यो हेर्नु मन लागिहाल्छ नि त।
अँ,
अब सपोज काइडोलाई साक्सले कसरी रोक्यो मरिन फोर्डमा होइन, त्यस्तो यस्तो कुराहरू त्यो आफूलाई नि उयो हुन्छ नि त।
अँ,
गाइजहरूलाई चाहिँ होइन, सुन है,
तर सक्सेसफुल चाहिँ त्यही हो जस्तो लाग्छ मलाई चाहिँ, हुन्छ नि ब्याक।
ल ल सुन न नोइस भाइ, म तिमीलाई एउटा क्वेसन सोध्छु तिमीहरूलाई ल। बोकुनो हिरो एकाडेमिया भिजिल्यान्टिज छ नि आउन आँटेको, त्यो चाहिँ तिमीहरूलाई लाइक बोकुनो हिरो एकाडेमिया फर्स्टमा चाहिँ के चाहिँ like what does it need to have क्या, त्यो वानको चाहिँ नहुनु पर्ने कुराहरूको एस्पेक्टहरू चाहिँ के लाग्छ तिमीहरूलाई?
म चाहिँ I don't care भनिदिन्छु यार।
कस्तो I don't care हो बा,
मलाई बालै छैन, जेसुकै आओस् भिजिलान्टे आओस्,
भिजिल्यान्टिजमा चाहिँ होइन तिमीलाई के लाग्छ, लाइक what you want क्या त्यो एनिमेबाट चाहिँ राम्रो हुनु लागि क्या?
I don't care यार, जेसुकै आओस्।
What's wrong with this dude यार?
म डिसपोइन्टेड भइसक्यो यार बोक्नु।
हो कि मैले बुझेँ, तर तिमीलाई फर्स्ट बोक्नु हिरो त मन परेको थियो नि त भाइ होइन, सुरु सुरुमा चाहिँ क्या, हो कि होइन? हरायो त भाइ त खै त।
हेलो,
हेलो हेलो,
धेरै छुट्टै जस्तो
त्यही हो, अब यस्तो हो, अब के चाहिँ ल्याउनु सक्छ र अब मलाई अनेस्टली भन्नुपर्दाखेरि मिस्टेक्स नै होइन क्या, त्यो प्रिक्वल सिक्वलहरू अब
मिस्टेक्स क्या, मिस्टेक्स के के मिस्टेक्स चाहिँ नगरोस् क्या।
मिल्किङ गरे जस्तो हुन्छ है।
यस्तो हुन्छ क्या, तपाईँको माई हिरोमा मान्छे किन छिर्छ भन्दाखेरि चाहिँ त्यो डेकुको स्टोरी हुन्छ नि त, त्यो इन्सपाइरिङ छ नि त अब। अनि अब अलमाइटको त्यो उयो नै इन्ट्रो चाहिँ खतरा छ क्या। अब डेकु पावरलेस हुन्छ होइन, अब अलमाइट आउँछ नि त, अलमाइट आएपछि भिलेन्सहरू नै अब थरथर हुने डराउने हुन्छ होइन। अनि त्यसले नै डेकु पावर बिनाको मान्छेलाई अब ग्रेटेस्ट हिरोले अब तँ नि सक्सेस गर्नु सक्छस् भनेर भन्छ नि त। अनि त्यसको त्यो जर्नी त्यो इन्सपाइरिङ छ क्या, त्यसैले हुक हुने हो माई हिरोमा चाहिँ होइन। अब पछि अब हामीले त्यही कुरा गऱ्यौँ नि त, त्यो अचानक पावरफुल भयो त्यसैले रमाइलो भएन खालको कुरा भयो नि त। अनि my hero चाहिँ म त्यसैले नै मन पराएको थिएँ क्या सुरुमा चाहिँ, डेकुको क्यारेक्टरले गर्दाखेरि होइन। अनि त्यसको लागि हेरेको मैले। अहिले त डेकुको त्यो क्यारेक्टर नै अब ट्रु टु his character भएन नि त, त्यसैले त्यो डेभलपमेन्ट डेभलप भएन नि त स्टोरी अनुसारको हामीले सोचे जसरी। अनि त्यसैले नै म अहिले माई हिरोमै इन्ट्रेस्टेड छुइनँ। अब त्यो प्रिकल सिकलमा को आउँछ, कसरी आउँछ त्यो I don't care यार।
Anjil, do you have any other answer? Anjil.
म चाहिँ के भन्छु भने पिकल लेन भन्छु है। Either your hero is overpowered होइन, or he is हुन्छ नि an underdog के, दुइटामा एउटा चाहिँ छान्नु पर्यो।
Pick a lane. Okay. All right.
कि अब यो सोलो लेभलिङमा जस्तो hero OP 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 हुँदै जानु पर्यो होइन, कि चाहिँ स्ट्राटेजिकली अब अन्डर पावर्ड छ भने अन्डरडगको स्टोरी कसरी युटिलाइज गर्छ त आफ्नो ब्रेनले। भनौँ न अब कोर्कलेस हो भने कोर्क कसरी, अब कोर्कलेसले कसरी फाइट खेल्छ त? अब भिजिलान्टेमा अब कोर्क नै छ होला मेबी मोस्ट प्रोभाब्ली अब सुपर हिरोसँग।
Most probably छ होला।
कि त अब ब्याटम्यान जस्तो बनाउनु पर्यो हिरो होइन, छ भने ब्याटम्यान जस्तै हो बनाउनु खोजेको भने त्यस्तै हुनु पर्यो। कि त ओ पावर छ भने पावरलाई कसरी युटिलाइज, लेमिनियन जस्तो बनायो भन्ने हुन्छ क्या बरु। How does he make एउटा विक पावरलाई ओपी त, लिमिटेसनलाई कसरी, लिमिटलाई कसरी पुस गर्छ भनेर हुनु पर्यो जस्तो लाग्छ क्या। अनि हिरो चाहिँ अलिक करिजमेटिक बनाउनु पऱ्यो, त्यही भन्छु। अरू त के भन्नु सकिन्छ र, मलाई थाहा नै छैन हिरो पनि को हो पनि थाहा छैन।
Alright. मलाई पनि के थाहा छैन, तर मैले हल्का अगाडि त्यो पढेँ नि त, त्यो के भन्छ त्यसलाई, सिनप्सिस हो के भन्छ होइन, त्यो पढ्दा चाहिँ इन्ट्रेस्टिङ लाग्यो क्या मलाई।
उम्, उम्,
भिजिल्यान्टिज भनेको चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ यो कोर्कको वर्ल्डमा चाहिँ यो जुन अहिले जुन तरिकाले अहिले एकदमै सिस्टमेटिकली बनाएको छ नि, त्योभन्दा अगाडि चाहिँ पावरहरू चाहिँ अब एकदमै यिनीहरू सबजना भिजिल्यान्टिज रहेछ क्या, लाइक नर्मल सुपर हिरोहरू जस्तो क्या, यतिकै गएर बचाइदिने मान्छेहरूलाई त्यस्तो टाइपको रहेछ क्या स्टोरी चाहिँ।
उम्, उम्।
त्यही भएर अलिक ग्राउन्डेड लाग्यो क्या मलाई, the beginning जस्तो क्या यो कोर्क एराको जस्तो, त्यहाँबाट चाहिँ इन्ट्रेस्टिङ लागेको रहेछ मलाई चाहिँ
अँ, मलाई त वास्तै
सुपर हिरोहरू।
त्यही प्रेडिक्टेबल हुन्छ हौ यो प्रिक्वलहरू।
नै छैन अहिले जस्तो कि not hype है, not hype honestly नै भन्छु, not hype.
अब म एउटा सानो प्रेडिक्सन गर्नु खोज्छु है।
ल ल।
त्यहाँ अब अल फर वान हुँदैन, अल फर वान पनि त्यहाँ भिजिलान्टे नै हुन्छ क्या। सुरुमा गुड गाई हुन्छ अनि पावर हङ्ग्री भएर त्यो भिलेन टर्न हुन्छ।
ड्याम।
त्यस्तो ब्रो एकदम प्रेडिक्टेबल हुन्छ क्या प्रिक्वलहरू, ट्र्यास लाग्छ होला मलाई त साँच्ची हो। राम्रो होइन, यस्तो हो, कुनै कुनै राम्रो हुन्छ तर it's very hard to make it good क्या।
ल ठिक छ गाइस, तिमीहरूको ओपिनियन लिइहाल्यौँ। And speaking of super heroes and powers and OP and all that stuff, इन्भिन्सिबलको season थ्रीको फिनालीले चाहिँ होइन,
एकदम हाई स्कोर पाएको छैन।
ब्रो आइएमडिबीले सेकेन्ड एभर दिएको अरे क्या 10 out of 10 एउटा टिभी सिरिजलाई क्या, एउटा एपिसोडलाई। And first one was Breaking Bad है। त्यो ब्रेकिङ ब्याड नाम सुन्ने बित्तिकै फेरि कडा छ है, किनभने ब्रेकिङ ब्याड हो नि त, मोस्ट पिपलहरूको गोट सिरिज भन्छ नि त ब्रो, मोस्ट पिपलको गोट सिरिज भन्छ यार होइन।
के हो ब्रेकिङ ब्याड के हो त? ब्रेकिङ ब्याड हो हुनु त हो, के हो? अँ।
ब्रेकिङ ब्याड भनेको मोस्ट पिपलको गोट सिरिज हो नि त, त्यत्तिकै नेम होल्ड्स क्या, एउटा वेट क्या हुन्छ नि ब्रेकिङ ब्याड।
मोस्ट अँ। उम्,
अनि त्यसले चाहिँ फर्स्ट एभर आइएमडिबीले त्यसको ब्रेकिङ ब्याडको एउटा कुन चाहिँ एपिसोडलाई 10 out of 10 दिएको रहेछ। अनि अस्ति भर्खर सिजन 3, यो इन्भिन्सिबलको सिजन 3को फिनाललाई पनि दिएको छ क्या आइएमडिबीले, सेकेन्ड एभर है, सेकेन्ड टाइम एभर
उम्, उम्,
त्यो दिएको रहेछ। अब आज म धरमा थिएँ, मैले हेर्न पाएन होइन, अब आज हेर्न आँटेको छु म चाहिँ।
उम्,
गोट नै लाइक गोट नै हुन्छ, किनभने मैले त्यसको त्यो कमिकमा हल्का पढेको थिएँ नि त त्यो यो एपिसोडको बारेमा पहिल्यै, खतरै हुन्छ।
उम्। त्यो बुढो आएको वाला रहेछ होइन?
तिम्रो कन्क्वेस्ट भन्ने छ क्या एउटा फिल्टरमाइट ओप्पर छ क्या त्यो प्यानल क्या, ओप्परै छ क्या। यिनीहरूले एनिमेसन पनि खतरै बनाएको रहेछ यार, तर त हेर्नु मन छ मलाई, म आज राति हेर्छु म। तिमीहरूले हेरेको छैन होइन?
मैले त हेरेको छैन, सिजन 1 मात्रै हेरेँ मैले त, टू नि हेरेको छैन।
क्लिप्स आएर हुन्छ, जतिखेर पनि पिडा खाएर हुन्छ, ट्विटरमा क्लिप्सहरू देखिरहेको हुन्छ,
त्यसको नामै त्यही भएर त्यो इन्भिन्सिबल हो क्या भाइ, पिँडा खाएर नि बाँचिरहेको छ नि हेर।
जतिखेर पनि पिडा खाएर हुन्छ।
होइन हो, भाइले भनेको ठिकै हो, पिटाइ चाहिँ खाइरहेको हुन्छ मार्कले जहिले पनि होइन, तर
तर होइन, त्यही भएर नि मर्दैन नि त, अनि त्यही भएर इन्भिन्सिबल हो भनेको क्या।
मर्द यो एपिसोडमा चाहिँ त्यसले रिडिम गरेको छ क्या आफूलाई, बुझ्यो नि, त्यस्तो छ क्या।
रिडेम्सन एपिसोड
इन्भिन्सिबल चाहिँ हो है, भयोभरको सबैजना मरेको छ उसको वरिपरिको, तर ऊ मात्र बाँचिरहेको छ।
ओभर ट्रेजिक छ र त हिरो होइन।
अँ, हिरो यस्तो हो क्या, हिरो चाहिँ कर्स चाइल्ड हो क्या। म भएको त मदेखि टाढै बस्छ नि त यार।
Dude, what's wrong with you यार?
Bro, everybody around him dies यार। What would you say यार?
block हान्दिन्थ्यो यार म।
र त गोस्ट हानिदिन्थ्यो यार, गोस्ट हानिदिन्थ्यो यार म भएको भए त रियल लाइफमै।
ब्लक हानिदिए गाइस, यस्तो हो क्या, एकदम एकदमै टफ स्पटमा छ क्या अर्थ एन्ड इन्भिन्सिबल। किन थाहा छ?
क्या?
इन्भिन्सिबल सबसे पावरफुल हिरो हो, त्यो युनिभर्समा अहिले होइन।
Nice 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 joke.
अनि यसो छ क्या कुरा, नर्मलमा चाहिँ सबसे पावरफुल त्यो छ होइन, तर भिलेनहरू सब ओपी छ क्या, झन् खतरा क्या। So Earth has no choice क्या त्यसलाई राख्नु बाहेक क्या, बुझ्यो नि, केही गर्ने चोइसै छैन क्या त्यसलाई, त्यसमाथि रिलाइ हुनु बाहेक क्या। त्यही भएर चाहिँ झ्याउँछ क्या इन्भिन्सिबललाई चाहिँ बिचरा, जति पनि पीडा खाएको रिजन त्यही हो, भिलेनहरू अति पावरफुल छ त्यो तिनीहरूको वर्ल्डमा क्या।
कसरी मार्दैछ हौ त्यस्तो यार भिलेनहरूलाई, म छक्क परिरहेको छु। स्ट्रोक अफ लक हो।
ब्रो बोधी खान्छ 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 होइन, अनि के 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 हुन्छ त्यसको, त्यो अब हल्का अर्थ जेनेटिक हुन्छ नि, ह्युमन जेनेटिक हल्का स्पाइस हुन्छ, अनि रिसाएछ रिसाउँछ अनि हान्छ चाहिँ, त्यही हो जहिले
पावर अप हुन्छ। जे नि यार, जे नि गरिदिने यार।
है। अहिलेसम्म त्यस्तो छ होइन, तर आजको यो आज अरे यो अस्तिको यो एपिसोड त्यो चाहिँ बवाल छ है, किनभने यहाँ चाहिँ क्यारेक्टर डेभलपमेन्ट दामी देखाएको छ क्या यसको। मैले
I think यसको सेलिङ फ्याक्टर त गोर फ्याक्टर हो जस्तो लाग्छ।
गोर पनि हो, त्यो चाहिँ हो, त्यो चाहिँ मेन एउटा हो, मेजर हुनु पनि हो।
अँ, मेजर सेलिङ फ्याक्टर चाहिँ गोर नै हो लाग्छ कि मलाई यसको चाहिँ।
आउट अफ नोवेयर टाउको पड्किने त हुन्छ नि त।
किनकि यो किनकि फर्स्ट टाइम हेर्दाखेरि हो भन्ने खालको सिनै गोर नै हो नि त, टाउको फुटाइदिनेवाला पार्टै हो नि त, क्रस गर्नेवाला।
ए अँ है, फेरि फर्स्ट एपिसोडमा त्यस्तो छ क्या।
त्यही भएर चाहिँ र त त्यही भएर यो चाहिँ one of the main selling points भनेको चाहिँ गोर लाग्छ कि मलाई इन्भिन्सिबल चाहिँ, किनकि मैले पनि त्यही भएर हेरेको थिएँ क्या। अरूहरूमा जस्तो अब अभोइड गर्दैन नि त, ब्रेन ट्रेन पुरा यताउता भएको देखाउँछ, आइबल्सहरू पप भएको देखाउँछ है, ब्रुटल छ नि त। त्यो एस्पेक्टमा चाहिँ फनी नै थियो।
तर यार यो एनिमेटेड सिरिजहरूमा मलाई एकदम राम्रो लागेको चाहिँ हो यार यो इन्भिन्सिबल, तर अहिलेसम्ममा चाहिँ।
तर बोदी खान्छ यार, आफ्नै साथीको त बोदी खान्छ सधैँ त्यो बाहिर गएर होइन र, त्यो साइक्लोप्सवाला, त्यो साइक्लोप्सको बोदी खान जान्छ होइन सधैँ।
कसले? ए त्यो माथि त्यो उड्ने एलन the alien भन्ने, त्यो त खतरा क्यारेक्टर हो यार।
एलनको बोदी खान्छ आउँछ र त बोदी खान्छ आउँछ, के के उ चाहियो भने बोदी खान जान्छ अनि कुरा गर्छ अनि आउँछ। तर कुरा गर्नु अगाडि बोदी चाहिँ खानै पर्छ।
My God, यो त लम्बिन्छ जस्तो छ यार ब्रो, यो सिजन मेबी लाइक सिजन अलिक कति हो, सिजन 3 होइन, 5 6 सिजन 7 6 7सम्म लम्बिन्छ जस्तो कुरा छ हौ यो सिरिजको चाहिँ।
त्यही हो। लामो स्टोरी लामो छ नि त।
लामो छ अरे, होस् पनि हो, म त राम्रो लाग्यो भन्छु, राम्रो भन्छु यार। कस्तो हाई प्रोफाइल एक्टरहरूलाई हायर गरेको छ यार हो यो भोइस एक्टरहरूलाई।
को छ र हाई प्रोफाइल?
अब भन्नाले टिभी सिरिज वर्ल्डको लागि चाहिँ हाई प्रोफाइल छ यिनीहरू चाहिँ, जेफ्री डिन मोर्गन अनि यो ब्रेकिङ ब्याडकै एरन पल भन्ने छ क्या, यो जेसी थाहा छ त्यो जेसी क्या
को छ? त्यो ऊ होइन, त्यो भनौँ न डिफेन्सको हिरो होइन
बेच भन्ने डिफेन्स
त्यो, लाइक अर्थको डिफेन्स टिमको मेन लिडर होइन त्यो?
होइन होइन, एरन पल चाहिँ अस्तिको एपिसोडमा दुई एपिसोडमा मात्र आएको छ। तिमीले डिफेन्स टिम भनेको चाहिँ अर्कै होला हौ सायद।
हो, होइन हौ, मैले यही भने क्या, त्यसको त्यो तक्ले बुढो होइन, त्यो कन्ट्रोलको हेडवाला होइन, सिइओ जस्तो।
कन्ट्रोल हेड सिसिल भन्ने, सिसिल भनेको अर्कै छ एउटा एक्टर, खोइ मैले बिर्सेँ नाम त्यसको।
ए अँ, त्यो त त्यो होइन र विप्लासको भोइस एक्टर?
विप्लासको भोइस एक्टर चाहिँ मार्कको बाउ हो क्या, नोलन भन्ने।
ए त्यो पो हो।
अँ हरिब छ नि, खतरा छ।
हरिफ छ त्यसको त्यस
ओम्नी म्यान होइन त्यसको बाउको नाम त के
अम्नी म्यान, अँ नोलन भन्छ क्या त्यसलाई, तर त्यसको रियल नेम चाहिँ
अँ, त्यो केटालाई, त्यो एक्टरलाई त यार टफ भोइस रोलहरू गर्न सुहाउँछ यार हरिफ।
त्यो बुढालाई, विप्लासको बुढालाई।
बुढोलाई एकदम भोइस नै त्यस्तो खालको छ क्या, एकदम हुन्छ नि, भोइसले नै रुवाउने खालको क्या, सिरियस खालको भोइस के।
ड्याम, तर सुहाएको छ यार त्यो नोलन पनि त्यस्तै छ नि त नि, टफ मदरफकर हो क्या नोलन।
त्यही भएर त हो।
यस पैसा कमाएको छ यिनीहरूले, त्यस्तो त्यस्तो एक्टरहरू हायर गरिरहेको छ यार, आमामा
पैसा बगाएको छ।
बगाएको छ, अझै बगाओस् पनि बबाले हुन्छ।
बगाउँछ बगाउँछ।
अनि
सिरिजहरू तर हरिभरि आउँदैछ त अहिले अपकमिङ होइन र?
के के छ?
यो मैले सुने अनुसारले यो बिबप र उको बनाउनेवालाले नै बनाएछ जस्तो लाग्यो, अपकमिङ लाजरस भन्ने बनाइरहेछ जस्तो लाग्यो।
ए कस्तो कस्तो खालको?
लाजरस आउँदैछ तपाईँको, कुन कुन आइरहेछ यो कोरियनबाट आउँदैछ, बिगिनिङ आफ्टर the एन्डहरू त्यस्तोहरू आइरहेछ। अनि ऊ आउने पनि सुनिरहेको थिएँ मैले, गाची आकुता भन्ने एउटा एनिमे।
ए अँ मैले पनि देखिरहेको थिएँ ट्विटरभरि, के हो त्यो एनिमे?
त्यो चाहिँ एकदम हाइप पाएको माङ्गाबाट हो क्या।
लाइक के हो
त्यो भयो कागुराबाची आउने कुराहरू छ पछि गएर।
ब्रो? त्यो कागुराबाची त अहिलेदेखि मान्छेहरूले गोट भन्दैछ त है।
कागुराबाची त अहिले नै गोट हो यार।
What's up with that anime?
So
A manga.
कागुराबाची भनेको त ऊ हो क्या, he's our savior, lord and savior हो क्या कागुराबाची भनेको चाहिँ।
Just another Demon Slayer चाहिँ नहोस् है।
मसाया हो यार एनिमे वर्ल्डको कागुराबाची। कहिले रेज हुन्छ होला, कहिले आउँछ होला यार भनेर पर्खिरहेको छु। तर I don't know के हुन्छ। गाचियाकुदा चाहिँ तपाईँको बेसिकली सुपर पावर एनिमे नै हो, तर त्यही डम्पस्टर फिल्डमा फाइट खेल्ने खालको हो।
What?
ट्र्यासको ऊबाट एबिलिटिजहरू के के हुन्छ क्या, त्यस्तैवाला हो। मैले ट्राई चाहिँ गरेको थिएँ रिड गर्ने, तर it gets मलाई मेरो लागि चाहिँ it got boring very fast चाहिँ।
ए हो र, माङ्गा चाहिँ
माङ्गा चाहिँ मलाई एकैछिनमा बोर्ड भयो जस्तो फिल भयो त्यो। त्यही पनि मान्छे are hyped about it.
हेर्नु पर्यो।
कागुराबाची चाहिँ मैले बरु पढिरहेको थिएँ हौ सर्टेन एपिसोडसम्म। कागुराबाची वाज इन्ट्रेस्टिङ हौ, बरु मजाको थियो,
बोर लागेन त्यो चाहिँ?
बोर लागेन त्यो चाहिँ। क्यारेक्टर्सहरू इन्ट्रेस्टिङ भएर पनि होला, अनि ट्विस्ट एन्ड टर्न्सहरू भइरहेको छ त्यसमा चाहिँ जति बेला पनि, त्यही
त्यस्तै राम्रो यार।
भएर त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको थिएन।
जिन्दगीमा बोर के कुरामा बोर लाग्यो भने चाहिँ त्यो फेरि व्याक भइहाल्छ क्या।
मान्छेहरूले ट्र्यासलाई हाइप गर्छ क्या बेसी, त्यो एक्सपेक्टेसन हुन्छ होइन, हामी हेर्ने बेला पढ्ने बेला त्यसमा केही हुँदैन त्यस्तो।
तर होइन यार, कागुराबाची त गोट हो यार। अहिले म भनिदिन्छु, म नि त्यही हाइप ट्रेनमै छु।
Let's see, अन्जुले भने जस्तो ट्र्यास एन्ड गोटको चाहिँ डिफ्रेन्स त्यतिखेर थाहा हुन्छ यो।
हेरौँ न।
एन्ड गाइज यार, स्पिकिङ अफ ट्र्यास है, यो एसासिन्स क्रिड स्याडोजको रिभ्यूहरू आएको छ होइन ट्र्यास गेमको, एन्ड
म त भन्दैन, मैले त खेलेको छैन। नो ओपिनियन।
या यो रिभ्यूहरू चाहिँ सब रेभ पाएको छ क्या, 8 out of 10, 4 out of 5, 9 out of 10 पाएको छ होइन। अनि I can guarantee you guys क्या, यो गेम त्यति साह्रो खतरा छैन क्या। I can guarantee you guys क्या, युबिसफ्टको एक्सपर्ट हो क्या म, अहिलेसम्म खेल्छ यो एसासिन्स क्रिड गेमहरू सब खेलिसकेको छु नि त मैले। And what I wanna ask you guys is, यो ठुल्ठुलो रिभ्यू साइटहरूले बट हान्छ कि क्या हो यार?
हान्छ नि, किन
फिक्स हो र यो भनेको त?
हान्छ, 100% हाल्छ,
यो भनेको त क्रिमिनल एक्टिभिटिज हो यार, कज एसासिन्स क्रिड
हान्दैन
100%।
गेमहरू यस्तो दामी हुँदै हुँदैन क्या कहिले पनि।
अनि त्यसो त सबैले गर्छ नि, यो उमा पनि त्यही त हो नि, रोटन टोमेटोमा पनि त्यही त, कति कुनै कुनैमा हेर्नु भएको छैन, क्रिटिक्स स्कोर क्या लो हुन्छ, तर अडियन्सलाई हेभी मन पराइदिने, भाइस भर्सा अनि त्यस्तोहरू।
त्यो त के हो क्या त्यस्तो? एसासिन्स क्रिडमा चाहिँ उल्टो छ क्या सबै। अब जहिले क्या योभन्दा अगाडिको एसासिन्स क्रिड पनि त्यस्तै भयो, त्योभन्दा अगाडि पनि त्यस्तै भयो होइन। हामीले किनेको पनि हो क्या, खतरा रिभ्यू होइन, आइजेनहरूले 8 out of 10 दिने होइन, best Assassin's Creed game ever भन्ने। किनेर खेलेपछि चाहिँ फकिङ बेयर बोन्स क्या, भित्र ओपन वर्ल्ड हुन्छ, अरू केही हुँदैन क्या, रिपिटेटिभ मेस हुन्छ क्या।
त्यसमा चाहिँ मलाई के लाग्छ भने कुनै कुनै गेमहरू चाहिँ कस्तो नि हुनसक्छ भने क्रिटिक्सहरूले हेर्ने र खेल्ने तरिका र गेमर्सहरूले खेल्ने तरिका छुट्टै हो जस्तो लाग्छ कि।
त्यो पनि हो।
जस्तै कस्तो हुन्छ भने अब कुनै मुभीहरू हुन्छ नि, क्रिटिकली अक्लेम भन्छ नि त, टियर जर्किङ थियो यहाँ त्यहाँ भन्छ नि त ब्रो, तर you already no त that shit ain't meant for general public भनेर। अनि त्यसमा डिफ्रेन्स हुन्छ होला, किनकि it ticks every हुन्छ नि, एउटा गुड मुभी हुनु या एउटा गुड म्युजिक हुनु, जो एउटा गुड आर्ट हुनुलाई जे जे पनि बक्सेसहरू छन् सबै टिक गर्छ, एउटा स्ट्रक्चरमा हुन्छ। तर मेन कुरा जुन हुनुपर्ने त्यो हुँदैन, जुन भनेको फन हुनुपर्ने हो नि त, हेर्दाखेरि इन्टरटेन हुनुपर्ने हो नि त, त्यो एलिमेन्ट मिस हुन्छ नि त। अनि त्यसलाई चाहिँ अब क्रिटिक्सहरूले उ गरेपछि चाहिँ त्यो चाहिँ हटेको भएर चाहिँ त्यो भएको नि हुनसक्छ क्या। अब फ्यान्सहरूलाई त भनेको त इन्टरटेन हुनु खोजेको नि त, फन खोजेको नि त, अनि त्यो पार्ट चाहिँ मिस हुन्छ जस्तो लाग्छ कि कतिपय सिचुएसनमा चाहिँ।
प्लस अब यो ठुल्ठुलो रिभ्यू साइटहरूले कस्तो खालको रिभ्युअरहरूलाई चाहिँ हायर गर्छ जस्तो लाग्छ क्या मलाई क्या। अब कि त
यस्तो हो क्या, यो क्रिटिक्सहरू भन्दैन, यो सब क्लाउन्सहरू हो क्या। इन्फ्लेटेड इगो हो, स्ट्रेट अप इन्फ्लेटेड इगो हुन्छ होइन, मलाई सब थाहा छ, मलाई खतरा एनालाइज गर्छु भनेर हुन्छ, तर सब क्लाउन्सहरू हो क्या। त्यसैले अब कहिले पनि यो अन्जिताले भने जस्तो भन्छ नि त, क्रिटिकली अक्लेम, त्यो सब ट्र्यास हुन्छ क्या।
My God यार
यिनीहरूलाई they don't know jack shit about त्यो हुन्छ नि, त्यो जनरको बारेमा, त्यो सोको बारेमा उनीहरू ब्याकग्राउन्ड स्टडी गर्ने भए उनीहरू केही त्यो उयोमै हुँदैन क्या, फिल्म रिलेटेड उनीहरूले केही गरेकै हुँदैन क्या।
उनीहरू त्यो साह्रो हरिप गर्ने भए उनीहरू बनाएर हिँड्थ्यो नि भन्ने कुरा जस्तो गरेर
जस्ट
ब्रो, त्यही त क्या।
भएन।
उनीहरूलाई त्यो रिभ्यूमा हल्का त्यो इन्टेलिजेन्ट वर्ड्सहरू हालिदिन्छ होइन, उनीहरूको उयो चाहिँ राम्रो हुन्छ, भोकाबुलरी चाहिँ राम्रो हुन्छ, त्यति नै हो क्या क्रिटिक्सहरू भनेको।
ब्रो, यहाँ सुन न, 2018 हो कि 17मा एकचोटि के भएको भन न, एउटा गेमको प्रिभ्यू आएको थियो क्या, कप हेडको क्या, थाहा छ तिमीहरूलाई कप हेड?
अँ।
कप हेड भन्ने गेम देखेको छ नि होइन?
अँ,
त्यो गेम त अब 2D platformer हो, तर एकदम गाह्रो छ नि त त्यो गेम त, सुटर गेम हो क्या।
उम्, अँ।
त्यो गेमको चाहिँ प्रिभ्यू रिलिज भएको थियो क्या त्यो फर इन्साइडरहरूलाई चाहिँ। अनि त्यो इन्साइडर म चाहिँ कुन चाहिँ एउटा साइट बिर्सेँ क्या, गेम स्पटको होस् क्या मलाई, if I'm mistaken, game spot भन्ने थाहा छ नि तिमीहरूलाई होइन? त्यो आइजिएनको सेकेन्ड, आइजिएन फर्स्ट हो भने त्यो चाहिँ
उम्,
थाहा छ, थाहा छ।
सेकेन्ड हो क्या। त्यो गेम स्पटको एउटा मान्छेले पठाएको रहेछ तिनीहरूले गेम स्पटबाट चाहिँ क्या त्यो गेम प्रिभ्यू गर्नुलाई।
ओके।
अनि एउटा त्यसले खेल्दै थियो कि लाइभ स्ट्रिममा, अनि कमेन्टेड गर्दै थियो क्या पछाडि अर्को मान्छेले।
उम्,
अनि त्यो मान्छेले खेल्दैछ है गेम।
उम्,
अनि एउटा यस्तो, अब तिमीहरूलाई थाहा छ त नर्मल प्लेटफर्ममा कस्तो हुन्छ, एउटा यस्तो खालको एउटा ठुलो एउटा प्लेटफर्म हुन्छ, त्यहाँनिर उफ्रेर जम्प गरेर ड्यास गरेर जानुपर्छ हुन्छ नि त होइन? सो that's
अँ,
अँ,
बेसिकली जम्प हान्यो एक्सले, अनि अगाडि होल्ड गर्यो, अनि ए थिचेपछि ड्यास गर्ने, बुझ्यौ नि, त्यो प्लेटफर्म पुग्नलाई।
उम्, उम्।
त्यसले त्यो गर्नु नसकेको क्या त्यो फकिङ रिभ्युरले। त्यो मान्छे होइन 10 मिनटसम्म त्यो ठाउँमा अड्क्यो क्या, त्यो प्लेटफर्म जानु नसकेको क्या लाइभ स्ट्रिममा है। त्यस्तो खालको मान्छेहरूलाई तिनीहरूले पठायो क्या रिभ्यू गर्नलाई त्यो गेम। अनि त्यतिखेर मान्छेहरूले क्वेसन गर्नु थालिसकेको थियो क्या, लाइक कस्तो खालको मान्छेलाई यिनीहरूले हायर गरेको होइन।
तर त्यो गेम त गाह्रो त गाह्रै छ भन्छ नि।
गाह्रो हो भाइ, तर you go from point
तर बेसिक
त्यो कपीराइट मैले नि हेरेको थिएँ त्यसको।
one point A to point B क्या, त्यो गाह्रो होइन नि त, मारियोमा गर्ने कुरा हो क्या त्यो जमानामा हामीले।
त्यो त होइन।
अनि what kind of man are you hiring क्या गाइज, बुझेनौ?
दोस्रो कन्ट्रीको कुरा हो भन्ने कुरा।
भने त मैले क्लाउन्सहरू हायर गर्छ क्या यो कम्पनीजहरू।
अन्त भन्छु, अनि कस्तो गाह्रो स्पटमा हालिदिन्छ क्या गेम डेभलपरहरूले, किनभने अब यिनीहरूलाई रिभ्यू कपी दिन्छ, अर्ली कपी होइन, रिभ्यू अगाडि रिलिज गर्नु अगाडि होइन। अनि यस्तो यिनीहरू रिभ्यू हालिदिन्छ, लास्टमा हामी we get dealt with shit क्या, यसरी क्या, यस्तो झ्याउ छ क्या अहिले एसासिन्स क्रिडले गरेर चाहिँ। गाइजहरू किन्दैन होला नि Assassin's Creed.
ए नो वे, म त्यसको क्र्याक भर्जन आयो नि म डाउनलोड गर्दिनँ।
Damn, that's crazy यार, क्र्याक चाहिँ गर्नुपर्छ होला हौ भाइ।
तर म पनि त्यही होला हौ।
ए नो, 2025मा कसैले कोही पनि एक्साइटेड छ जस्तो लाग्दैन।
म पनि त्यही नै होला हौ।
अझैले के अरे
म नि त्यही होला हौ। मैले एउटा मजाले खेलेको छैन।
क्र्याक पनि खेल्दैनौ
एउटा मजाले खेलेको छैन ब्रो त्यो।
2014 भएको भए चाहिँ मेबी है म डाउनलोड गर्थेँ होला।
मा साँच्ची। मेरो लागि गोट एसासिन्स क्रिड भनेको ब्ल्याक फ्ल्याग हो क्या होइन। I would even से कि Assassin's Creed Black Flag is the only pirate game क्या, एकदम लेजिट पाइरेट गेम क्या अहिलेसम्म आएको होइन। एउटा रिभ्यूले केसम्म भनेको छ भन न, the best Assassin's Creed game after Assassin's Creed Black Flag अरे क्या। Bro, I'm like straight capping यार, यिनीहरूले त त्यो ब्ल्याक फ्ल्यागको नामै यिनीहरूले हटाइदिइसक्यो।
त्यही हो नि त्यसो त।
अनि त्यो पाइरेट गेम निकाल्छ नि त असासिन्स क्रिडले, तर पाइरेट क्रिड भनेर निकाल्न सक्दैन त्यो चाहिँ किन
मैले त्यही भनेको क्या।
कस्तो अरे? ए एसासिन्स क्रिड भनेर जोड्नै पर्ने टाइपको हो।
पाइरेट क्रिड? अँ, त्यो त्यही मलाई त्यही छ होला।
त्यसमा एसासिन पनि गर्नुहुन्छ के तपाईँले कहिले?
यस्तो हो क्या, अब त्यो चाहिँ कस्तो खालको छ भने सिप यस्तो दामी बनाउँछ क्या सिप क्या।
होइन के, होइन ब्रो, it doesn't matter कि सिपमा चाहिँ तपाईँले कसरी एसासिन गर्दै हिँड्नुहुन्छ कि एउटा सिपदेखि अर्को सिपमा।
त्यो त हो, that makes sense.
त्यही भने पौडी खेलेर जाने
भाइले भनेको जस्तै हो, पाइरेट
अँ,
मारेर।
पाइरेट भाइले भनेको ठिकै हो।
ए त्यो क्या।
पाइरेट भनेर चाहिँ किन ननिकाल, एसासिन्स क्रिड चाहिँ हाल्नै पर्ने टाइपको हो नि त, सेलिङ फ्याक्टर हो क्या त्यो तिनीहरूको ठुलो हुन्छ नि।
त्यही त।
एसासिन्स क्रिड भन्ने बित्तिकै सेलिङ फ्याक्टर भइसक्यो क्या, त्यो भएर चाहिँ हो।
तर त्यो बिग्रिसक्यो क्या मेरो लागि चाहिँ, हुन्छ नि त असासिन्स क्रिड भनेपछि त हुनु पर्यो नि त अब।
मेरो पनि बिग्रिसक्यो, I don't care पनि, तिमीहरूलाई जस्तो हो मलाई पनि त्यही हो।
तर आएको यार, म त मनपर्छ एसासिन क्रिड गेमहरू। Big fan.
बरु मलाई वाच डग्स मनपर्छ हौ,
छ्या।
ठिकै छ अरे त त्यो त त्यस्तो त्यस्तो खतरा त सुने सुन्नु मैले मान्छेहरूको।
त्यस्तो राम्रो छैन होइन, तर त्यसको त्यो वाच डग्सको जुन तरिकाको त्यो तिनीहरूले त्यो ओपन वर्ल्ड सेट गरेको छ नि, ह्याक गर्नु मिल्ने जे पनि क्या, त्यो चाहिँ राम्रो लाग्छ क्या मलाई, त्यो भएर खेल्छु म चाहिँ वाच डग्स चाहिँ प्रायः।
अँ। ए त्यो मैले खेलेको अलिअलि याद आयो, त्यो जे पनि पासवर्ड त्यो उयो हान्नु पर्ने होइन, त्यो झ्याउ लाग्दै आयो, ट्र्यास आयो।
कस्तो हो? What
दराज सराज खोल्नलाई ह्याक हान्नुपर्छ होइन त।
ब्रो, हो त ढोकाहरू खोल्नलाई कसरी
एभ्री ढोकाको लागि ह्याक गर्नुपर्छ क्या फेरि, त्यो चाहिँ झ्याउ हो क्या।
एभ्री ढोकालाई चाहिँ यस्तो हो, एउटा मेन टर्मिनल हुन्छ।
त्यस्तै त्यस्तै के थियो, मैले याद भएसम्म चाहिँ एभ्री ढोका ह्याक गर्नुपर्ने खोल्नुपर्ने, त्यो त गिरी हुन्छ नि त, फुटाउनु मिलिहाल्छ नि त्यो।
त्यो त हो।
त्यस्तो हुनुपर्ने त्यस्तो फ्याक्टर्सहरू चाहिँ अब कुनै कुनै हुन्छ नि त, खतरा खतरा लक भएको गेट चाहिँ ह्याक गर्ने, नत्र चाहिँ।
यो युबिसफ्ट क्या गाइस, 10 years ago one of the good डेभलपर्सहरू थियो क्या, झन्डै झन्डै रक्सा जतिकै थियो क्या। यस्तो डाउनफल देखेर क्या माया लाग्छ मैले युबिसफ्टको यार,
डिजर्भ।
ओभरै माया लाग्छ।
डिजर्भ हो, म त्यो भन्छु।
We got some fucking straight up haters यार अहिले पढमा,
मैले त त्यसरी भन्नु खोजेको होइन है।
straight up haters यार।
It is मैले चाहिँ के भन्नु खोजेको भन्ने, they deserve all the हुन्छ नि, all the success that they are getting भन्नु खोजेको मात्र है।
Nice word, nice wording यार, nice save यार अन्जिल,
होइन, मैले त्यही भनेको, युबिसफ्टले भन्दा अरू कसले डिजर्भ गर्छ यार all of the success that they are getting at this moment हुन्छ नि।
नाइस सेभ यार।
अहिलेको जस्तो सबै प्रेजहरू, फ्यान्सहरूबाट प्रेजहरू पाउनेदेखि लिएर इएले, युबिसफ्टले, I think they should be getting all of this praise and all of this okay भन्छ डाउनफल्स के।
Bro, I get your sarcasm होइन, I get your sarcasm, I get your sarcasm होइन।
I think they should deserve it यार।
And तिमीले इएको नाम लिइहाल्यौ होइन, props, mad props to EA यार, सिरियसली।
अँ, अँ,
किनभने यिनीहरूलाई एक्चुअली पहिला पहिला फम्बल गर्थ्यो, अहिले यिनीहरू रेप्रिमेन्ट गर्दैछ क्या यो। किनभने भन्न बिर्सेछु मैले इन्ट्रोमा होइन, अहिले यो गेम प्ले, आजको गेम प्ले चाहिँ स्प्लिट फिक्सन भन्ने है, प्रवीण र मेरो गेम प्ले।
उम्।
स्प्लिट फिक्सन भन्ने चाहिँ इएको अस्ति भर्खर रिलिज भएको गेम हो क्या। यो चाहिँ कस्तो गेम हो भने कोअप क्या गाइजहरू, बुझ्यो नि, स्प्लिट स्क्रिन कोअप हो क्या यो गेम चाहिँ, तर क्याम्पेन गेम हो क्या, स्टोरी बेस्ड गेम। ब्रो यस्तो लेजिट खतरा छ यार यो गेम यार, होली सिट यार।
Bro, EA needs to retire यार, म चाहिँ त्यो भन्छु।
के अरे EA needs to die,
retire क्या, रिटायर गर्ने बेला भइसक्यो।
retire यस्तो हो त्यो फिफा सिफाहरूमा त I get it होइन, तर यसको अरू अरू स्टुडियोहरू क्या यो दामी छ क्या।
2010मा छोड्नु पर्ने हो क्या हामीले EA।
फिफामा गर्नु पनि के गरोस् हौ।
फिफा त एस ट्र्यास नै छ नि, अरूमा चाहिँ गर्दैछु जे होस् इएले। यो स्टार वार्स भयो, राम्रो छ नि त्यो गेम यार। अनि त्यो जेडाई सर्भाइभरको फलन अर्डरहरू क्या, तिनीहरू दामी छ।
कुन चाहिँ स्टार वार्सको कुन हो?
इएले कमब्याक गर्नु खोज्दैछ, ब्याटल फिल्ड नयाँ आउँदैछ होइन, इएको डाइस, यो स्टार वार्सको भइहाल्यो, स्प्लिट फिक्सन हेजलाइट स्टुडियोको हो, बवाल छ यार यिनीहरू गेमहरू अहिले यार, कसम। यो पहिला चाहिँ म इए र युबिसफ्टले एउटै डिपार्टमेन्टमा राख्थेँ, तर अहिले चाहिँ ब्रो होइन यार, इएलाई प्रमोसन दिइसकेँ मैले
ए भनेको ए नै हो।
तर यस्तो हो क्या प्रमोदलाई, इएको गेम तपाईँले किने अनुसारको त्यो वर्थ it लाग्छ तपाईँलाई प्राइस अनुसारको?
प्राइस अनुसार। यस्तो हो,
इए गेम्सहरू राम्रो गेम होला तर प्राइस अनुसारको मलाई चाहिँ
स्टार वार्स चाहिँ छ है प्राइस अनुसार, स्टार वार्स चाहिँ छ होइन। फिफा चाहिँ फकिङ नो वे इन, त्यो गेम फ्री टु प्ले हुनुपर्ने हो पहिल्यै जमानामा इएको चाहिँ होइन। ब्याटल फिल्ड पनि फ्री टु प्ले हुनुपर्ने हो, किनभने त्यो गेम मल्टिप्लेयर हो नि त। मल्टिप्लेयर गेमहरू सबै I feel like free to play हुनैपर्छ क्या, पैसा तिरेर खेल्नु हुँदैन क्या त्यो मल्टिप्लेयर गेमहरू चाहिँ होइन। तर अब त्यस्तै हो,
स्किनमा चाहिँ पैसा फाल्नुपर्छ हो।
स्किन भन्नाले पनि bro there is always battle passes क्या, चोइस दिएको हुन्छ नि त एटलिस्ट।
उम्,
ब्याटल पास राखिदिने होइन, किनै किन्छ नकिने किन डिफल्टमा खेल, टिफुले होल सिजन डिफल्टमा खेल्दै गयो नि त
के को चाहिँ?
फोर्टनाइटको टिफुले क्या त पहिला पहिला
टिफु?
टिफु क्या टिफु।
हो र त को?
Anyways guys, speaking of success, big shout out to Pakistan. हाम्रो टेकन कम्युनिटीमा पाकिस्तान भर्सेस कोरिया भएको थियो अस्ति, अनि पाकिस्तानले कोरियालाई बोधी हान्थ्यो, बोधी त नभनौँ कति 10-9-13ले जितेछ होइन। एन्ड तिमीहरूलाई अब बोर गराउँदिनँ म, जे होस् मैले चाहिँ के भन्न आँटेको भने, केमा लाउन आँटेको भने मैले कुरा चाहिँ पाकिस्तान र कोरियाको सकिने बित्तिकै मान्छेहरूले चाहिँ EU versus NA क्या, युरोप भर्सेस नर्थ अमेरिका हुनैपर्छ भन्छ क्या। Battle of the mids,
हुनुपर्छ हो यार। Battle of the trash.
battle of the mids भन्छ क्या सबैले चाहिँ यो जहिले। कस्तो हाँस उठ्छ क्या मलाई।
ए ऊहरू हो क्या ब्रो। आइक्यूमा छैन battle at the trash can भनेर।
यस्तो हो,
होइन मेरो अघि यो
त्यो भनेको यिनीहरूको लागि बनाएको वाला हो जस्तो लाग्छ मलाई त। यिनीहरूलाई रेफरेन्स लिएर।
टेकनमा या टेकनमा त यो छ होइन, भर्खर आएको कुरा हो यो होइन। I'm pretty sure तिमीहरूको लिगमा डोटामा पनि यस्तो छ होला होइन त, भ्यालोमाहरूमा
अरे go
NA versus
युएनए चाहिँ के हुनसक्छ मलाई चाहिँ जित्ने चाहिँ
के हो?
don't say that to my coach.
कतिखेर भन्दाखेरि हुन्छ नि गेमहरूको अर्ली कम्पिटेटिभ सिनको अर्ली फेजमा मात्रै जित्ने हो क्या। अब अरू रिजनहरू जब त्यहाँ छिरेको हुँदैन नि त त्यो सिनमा, त्यति बेला चाहिँ जित्छ।
ए
तर अरू अरू रिजनहरू पनि हल्का पुरानो एक्सपिरियन्स भइसकेपछि चाहिँ ट्र्यास नै हो यु र एनए।
किन जहिले EU र NA किन हो क्या जहिले? Why not EU versus Japan? Why not NA versus हुँदैन कोरिया?
बानी बानी क्या, mid हुने बानी हो क्या,
What kind of fucking history is this क्या?
उनीहरूलाई बानी नै हो क्या
डोटामा पनि त्यही हो भाइ।
सधैँ हार्ने।
होइन, I think उनीहरूले जित्छ जस्तो लाग्छ कुनै कुनै टुर्नामेन्टमा। लाउड हुनुमा त सधैँ जित्छ त
Damn.
You
लाउडमा।
र एनएको काम चाहिँ के भन्दाखेरि चाहिँ फेक कमब्याक हो क्या, इन्टरटेनिङ छ फेक कमब्याक हान्ने।
के चाहिँ भनेको?
अब सपोज हारिरहेको हुन्छ नि त कति, अब सिएस के के गेम भयो अरे होइन, सपोज भ्यालो नै भयो अरे, 4-5 राउन्डले डाउन, के त अब लिग सिक भयो अरे, कति 5-10 किलले डाउन, अनि त्यो फेरि कमब्याक हाने जस्तो गर्छ क्या लास्टमा हार्नलाई क्या।
अँ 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 अनि
त्यही हो, अनि फेक कमब्याकको लागि चाहिँ तिनीहरू इन्टरटेनिङ खेल्छ।
तर यिनीहरूमा चाहिँ हाइप छ जस्तो लाग्छ है, काउन्टर स्ट्राइकहरूमा चाहिँ यिनीहरूको पोसिबिलिटिज हाई छ जस्तो लाग्छ सिएसहरू
यस्तो हो,
हो र
जस्तो लाग्छ।
यु पनि अब उयोहरूले गर्दा, रसियन टिमहरूले गर्दा हो। सिएसमा चाहिँ छ अलिक
अँ, छ नि त, सिएसमा छ नि, किनकि सिएसमा C9 कति, C9 क्या फेमस छ नि त होइन र? C9ले जिते चाहिँ छ जस्तो लाग्यो एउटा दुइटा।
क्लाउड नाइन।
यस्तो हो, एनएमा चाहिँ युजली तपाईँको उयो हुन्छ, इन्टरटेनिङ पर्सनालिटी चाहिँ एनएहरूको हुन्छ क्या, एभ्री स्पोर्ट्समा हुन्छ भनौँ न, फ्ल्यासी प्लेयर्सहरू चाहिँ। तर मेकानिकल्ली चाहिँ अरू जस्तो हुँदैन होइन, तर अलिक फ्ल्यासी हल्का फ्यान फेभरेट चाहिँ हुन्छ, अनि झुकेर एउटा दुइटा टुर्नामेन्ट जितिहाल्छ नि। त्यही हो,
वर्ल्ड होइन, वर्ल्ड टोर्नीहरू जितिराखेको हुन्छ नि त, त्यो हो नि त। किनकि यो उसले नि जित्यो होइन र, के भन्छ, भ्यालमा पनि त जित्यो नि त, भ्यालमा अहेड छ I think.
त्यही त झुक यस्तो हो।
यो
भ्यालमा चाहिँ कतिखेर जित्यो भन्दा तपाईँको अर्ली फेजमा हो क्या, मैले भने त कम्पिटेटिभ सिन भर्खर सुरु भएको थियो क्या, त्यसपछि
ए, अहिले चाहिँ को छ भ्यालमा आएर?
रिसेन्टली उसले लग्यो होइन र, के भन्छ,
रिसेन्टली कोरियन टिमले लग्यो, T1ले लग्यो,
ओहो,
त्योभन्दा अगाडि सेनले लग्यो होइन र?
त्योभन्दा अगाडि चाइनाले लग्यो, त्योभन्दा अगाडिको अझै अगाडिको चाहिँ सेन्टिनल्सले लगेको मड्रिड चाहिँ
सेन्टिनल्सले, सेन्टिनल्सले कहिले लगेको त? रिसेन्टली यो टेन्स ऊ हुनुभन्दा अगाडि लगेको होला, त्यही हो।
अलिक अगाडि। त्यो यस्तो हो, टेन्सको लास्ट टुर्नामेन्ट चाइनाले लग्यो, चाइनिज टिमले।
अँ,
यो सब मोस्ट रिसेन्ट कोरियनले लग्यो, त्योभन्दा अगाडिको चाहिँ अनि वर्ल्ड्स पनि यु इजीले लग्यो, इभल जिनियस पनि उयो नै हो नि त, एनए नै हो नि त।
त्योभन्दा अगाडि चाहिँ लगेको।
तर त्यो चाहिँ यस्तो हो क्या, तपाईँको चाइनाहरूमा उयोहरूमा चाहिँ हल्का त्यो सिनै लेट आएको थियो क्या,
अँ।
भ्यालोको चाहिँ
तर
कम्पिटेटिभ सिन भनौँ न, मान्छेहरू अलिक त्यस्तो खेलेको थिएन क्या त्यहीको टिमहरूले, अब एक्सपिरियन्स भयो नि त,
तर अरूमा भन्दा चाहिँ
अनि डोमिनेट गर्नु सुरु भइसक्यो।
एफपिएसमा चाहिँ सक्छ जस्तो लाग्छ कि मलाई।
अरूमा त सक्दैन, एफपिएस बाहेक अरूमा त।
एफपिएसमा अनि उमा पनि सक्छ जस्तो लाग्छ, यो फाइटिङ गेममा छैन, फाइटिङ गेम्समा टेकनहरू बाहेक अब भनौँ न यो स्ट्रिट फाइटर्सहरूमा तिनीहरूमा चाहिँ स्ट्रिट
हो, स्ट्रिट फाइटरमा छ यार। ओ
किन भन्दाखेरि त्यो
फाइटरमा छ, अनि योहरूमा छ, मोर्टल कम्ब्याट्सहरूमा छ, तिनीहरूमा चाहिँ छ है।
अब उयो नै हो नि त, टेकन प्रायःले अब यु र एनए बाहेक त अरू रिजनहरूमा त टेकन नै खेल्छ नि त फाइटिङ गेम्समा, स्ट्रिट फाइटरहरू खेल्नु त खेल्छ तर त्यस्तो चलेको छैन नि त, त्यसैले नै हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि स्ट्रिट फाइटरमा त चलेको हो नि, दाइगोहरू चलेकै त्यहीँबाट त हो देखाएर।
होइन, टेकन नै हो नि त, तर
दाइगो यार।
अँ,
टेकन नै हो नि त, तर सबको लागि त प्रायः चाहिँ
तर म चाहिँ त्यही लाग्छ तिनीहरूमा चाहिँ युको यु या एनएहरूको चान्सेस छ, तर अरूहरूमा चाहिँ उनी हो, के भन्छ, battle of the battle at the trash can नै हो उनीहरूको नि।
but
भने त मैले इल्युजन हो क्या, फेक कमब्याक खालि।
त्यही त क्या, यो क्या जहिले क्या यो म कम्पिटेटिभ सिनमा अब केही युट्युबमा ऱ्यान्डम हेर्छु नि होइन, मलाई केही थाहा नभएको सपोज गेमको होइन, अब डोटाकै भनौँ न, त्यस्तो यताउति हेर्दाखेरि जहिले अब इयुको नाम चाहिँ के मात्रै आउँछ भनौँ न, अलिकति अब हुँदैन मेटा चेन्जिङ कुराहरू गऱ्यो भने अनि खतरा प्लेज गऱ्यो भने इयु एनएको त्यस्ता मात्र आउँछ क्या, केही सिग्निफिकेन्ट।
एनएको चाहिँ केमा आउँछ भन्नु खालि लास्ट होप अफ एनए क्या, जो एउटा प्लेयर हुन्छ होइन एभ्री गेममा last hope of NA,
अँ,
अन्त जहिले त्यस्तो त्यस्तो मात्र हुन्छ क्या, हाँस उठ्छ क्या, सिग्निफिकेन्ट ट्रोफी जितेको केही पनि हुँदैन क्या यहाँनिर सियुले चाहिँ।
NA's final hope भएन, बेला बेला त जित्छ, झुकेर जित्छ नि त
ड्याम, झुकेर अरे,
तपाईँको। अब हो, तपाईँले अब केही काम गर्नु भने होइन, झुकेर कहिलेकाहीँ त त्यो राम्रो भए पठाउँछ नि त, गर्नु आयो भने तपाईँलाई, तपाईँ जति ट्र्यास भयो त्यही हो क्या। तपाईँले वर्ल्डको बेस्ट किपरमा तपाईँले 10-12 चोटि हान्दा एकचोटि त गोल हुन्छ नि त झुकेर।
क्रेजी यार।
त्यस्तै हो क्या।
लिगमा चाहिँ कस्तो छ अन्जिल सिन इयुएनए को चाहिँ?
ट्र्यास छ होला हौ लिगमा त, मलाई थाहा भएसम्म चाहिँ।
होइन, अलिकति कम्पिटेटिभ छ हौ यार।
इयुएनए होइन होइन।
दुईजना अँ हो, लास्ट प्लेस कसले लिन्छ भनेर छ तपाईँको। हरेक कम्पिटेटिभ छ। ल त्यो कम्पिटेटिभ, त्यो जस्तो रमाइलो के छ र तपाईँहरूलाई थाहै छैन यार। लिगमा जस्तो रमाइलो केही छैन।
Crazy thing to say यार अन्जिल, कसम यार।
डोटामा तर बरु गर्यो हौ इयु र एनएले एउटा रन थियो तिनीहरूको।
लिगमा केसम्म भएछ भने एकजनाले भिडियो बनाउँछ क्या, every time any time world आउँछ नि, इन्टरनेसनल इभेन्टमा गयो भने एनए र you relatively हुन्छ, एनए जस्तो ट्र्यास कोही छैन क्या।
एनए त्यस्तो घिनलाग्दो छ लिगमा।
इन्टरनेसनल टोर्निज स्पेसली यो तपाईँको वर्ल्ड्समा हुन्छ नि, एनए भनेको त जे जस्तो भयो भने पनि it's either third फोर्थमा हुनुपर्ने कि रिजनमा, किनकि फर्स्टमा कोरिया आउँछ, कोरिया र चाइना चाहिँ वान र टूको लागि ब्याटल गर्छ होइन। अनि खास गरेर एनए र इयु चाहिँ थर्ड र फोर्थको लागि ब्याटल गर्नुपर्ने हो क्या युजली, स्ट्यान्डर्ड वाइज चाहिँ त्यो हो होइन। तर के हुन्छ भने ऱ्यान्डम वाइल्ड कार्ड रिजन्स भन्छ क्या, जसको रिजनमा चाहिँ डेभलप पनि त्यति साह्रो भएको हुँदैन क्या, जसकोमा चाहिँ प्लेयर बेसी चाहिँ थोर हुन्छ नि त, त्यस्तो रिजनहरूसँग हानिराखेको हुन्छ कि, जस्तो कि भियतनामहरूसँग बोधी खाइराखेको हुन्छ क्या, जब कि भियतनामहरू चाहिँ लास्ट प्लेसेसहरूसँग ब्याटल गर्नुपर्ने टिमहरू हो क्या।
Oh my god, bro, यार।
अनि त्यस्तोहरू भइराखेको हुन्छ नि त। अनि एकजनाले के पनि बनाएको छ भने एयरपोर्ट रन भनेर हुन्छ क्या, तपाईँलाई थाहा छ एनी पर्सेन्ट रन भनेर हुन्छ नि, स्पिड रनर्सहरू हुन्छ नि गेम कटाउनेमा फास्ट के।
अँ, yeah.
अनि एनी टाइम वर्ल्ड आउँछ airport any percent airport run भन्छ क्या एनएहरूको र एनएको चाहिँ के।
Crazy यार।
अनि त्यही नै हो।
तिमीहरूको त्यो क्या अन्जिल, लिगमा सपोज होइन, तिमीहरूको यस्तो यस्तो हुन्छ लाइक एक्जिबिसन म्याचेसहरू क्या, एनए भर्सेस इयु टाइपको हाइप गराएको गर्छ without any trophies anything क्या?
ए, त्यो स्टोरी लाइन त हुन्छ सधैँ नै।
ए हो, सधैँ नै हुन्छ स्टोरी लाइन चाहिँ।
तपाईँको स्टोरी लाइन लिग पपुलर भएकै स्टोरी लाइनले हो क्या। I think they learn it very well हुन्छ नि, सोम्यानसिप चाहिन्छ नि त, एउटा स्टोरी लाइन भयो भने पिपल ऱ्याली बिहाइन्ड it नि त। अनि स्टोरी लाइन चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या, स्पेसली वर्ल्ड्सको स्टेजमा आएपछि चाहिँ क्या। अनि one of the reason Faker चाहिँ सधैँ फाइनलसम्म किन पुगोस् भनेर त्यो एउटा मिम पनि हो कम्युनिटीमा, तर काइन्ड एउटा ट्रुथ पनि हो क्या। फेकर चाहिँ किन एन्ड लाइक फेकर if वर्ल्डमा फेकर पुग्यो, वर्ल्ड्समा फेकरको टिम पुगेन भने त्यो वर्ल्ड्सको भ्युवरसिप घट्छ भनेर भन्छ क्या सबैले। तर Fact पनि हो क्या, किनकि फेकर यति बुढो छ अनि यति धेरै त्यसको स्टोरी लाइनहरू छ नि त, जोसँग पनि जोडिदिनु मिल्छ क्या त्यसको स्टोरी लाइन के।
Damn. Faker is goated, यार।
अनि one of the best अनि one of the best rivalry भनेको चाहिँ इयु भर्सेस एनए नै हो क्या, who's gonna do the worst भनेर कि। अनेस्टली यार, त्योभन्दा बेस्ट राइभलरी कुनै देखिनँ यार म।
Crazy, yeah, bro. बिचरा यार।
ल तिनीहरू ब्रो, तिनीहरू टप डग हो त यार, पछाडिबाटको त लोएस्ट ऱ्याङ्कहरूको त टप डग्सहरू हो नि यार।
From the back.
From the back यार।
My goodness, यार।
16जना खेलिरहेछ भने 15 र 16, 16मा को पर्ने भनेर परिरहेको पो हुन्छ त कहिलेकाहीँ।
हाम्रो यो टेकनमा पनि आजकल कस्तो इम्फासिस दिन थालेको छ क्या, पहिला जस्तो हुँदैन थियो क्या। टेकन भन्नु त अब फाइटिङ गेम भन्ने बित्तिकै जहिले तिम्रो अब 1v1 हो नि त होइन।
अँ।
आजकल भने इम्फासिस दिन थालिसक्यो क्या। अस्ति भर्खर अब इयु भर्सेस एनए भने एक्जिबिसन म्याच गराउने भनिसक्यो क्या अब।
रिजनमा यस्तो पनि हो, भ्युवरसिपको लागि राम्रो हुन्छ जस्तो लाग्छ कि त्यस्तोहरू भयो भने चाहिँ के।
एकदम बबाल त बबाल हुन्छ है।
भ्युवरसिप एकदम म्याटर गर्छ कि, किनकि एउटा स्टोरी लाइन क्रिएट गरेन भने उनीहरूले गर्नै सक्दैन क्या। जस्तै कि तपाईँको यो स्टोरी लाइन बिल्डअप भयो भने क्या, यो लिगकै सिनमै कुरा गरेँ, योभन्दा अगाडिको इयरमा होला सायद जस्तो लाग्यो, त्यो इयरमा चाहिँ के भन्छ लिगको वर्ल्ड चाहिँ कोरियामै भएको थियो क्या। अनि कस्तो भइदिने भने ऱ्याली भइदिने क्या। मलाई के पनि लागेको थिएन, कतिपय मान्छेहरूले त्यहाँनिर लिग कहिले हेरेको पनि थिएन होला क्या, तर अलिकति पेट्रोटिजम तरिकाले के फाइनलमा पुगेको भनेको कोरिया भर्सेस चाइना थियो जस्तो लाग्यो त्यति बेला पनि।
Damn.
कोरिया भर्सेस चाइना लगातार दुईचोटि होइन। अनि कोरिया भर्सेस चाइना भएपछि काइन्ड सेन्स अफ राइभलरी हुने क्या। अब पोलिटिकल्ली पनि उनीहरूको राइभलरी छ होला होइन, तर एक तरिकाले त्यो गर्दाखेरि चाहिँ पेट्रोटिजमको नि उसले पनि लाइक केही थाहा नभयो भने पनि के जितोस् हाम्रो कन्ट्रीले भन्ने खालको हुन्छ नि त। हामीले पनि त अब हामीले नि सोच्नु न, हामीले नि we never watch football नि त, फिमेल फुटबल हामीले कहिले हेरेछ त bro?
Patriotism.
We don't give a fuck about Nepali football क्या अनेस्टली भन्नुपर्दाखेरि के होइन। तर एनी टाइम हुन्छ नि त्यो साफ गेम के के आउँछ नि त, तिनीहरू आउँदाखेरि एभ्री बडी is like हुन्छ नि नेपालले गोल हानिदियो भनेर गर्छ नि त। Everybody is watching, everybody and their mamas was watching हुन्छ नि, त्यो फोनमा हेरिराखेको छ क्या म्याचहरू हुन्छ नि। मैले त्यो मान्छेलाई जिन्दगीमा नेपाली फुटबलको कुरा गरेको देखेको छुइनँ, उसले नेपालको फुटबल हेर्दैछ क्या।
True, true, true.
त्यो भयो भने त भ्युवरसिप बढ्यो नि त, जे जस्तो भए भने पनि।
True, yeah.
अनि त्यो तरिकाले हेर्ने हो भने चाहिँ it's a good thing है, नरेसनमा लग्नु फोकस गर्नुपर्ने रहेछ क्या स्टोरीमा, स्टोरी लाइनमा यस्तो उहरूमा, किनकि उनीहरूले भ्युवरसिप मात्रै दिएर भएन नि त, एउटा स्टोरी लाइन दियो भने एउटा सेन्स अफ हुन्छ नि राइभलरी के, मेरो टिम भर्सेस तेरो टिम भन्ने खालको भयो भने त्यसमा हुन्छ क्या। अनि त्यही भएर मान्छेहरू पनि चाहिन्छ क्या, सोम्यानसिपहरू हुन्छ नि, ट्र्यास टक गर्ने मान्छेहरू पनि चाहिन्छ क्या, त्यही भएर।
True. एकदम हेर्न चाहिँ मजा आउँछ यार मलाई। I'm kind excited, lowkey excited हौ यो टेकनको हेर्नलाई।
किनकि सोच्नु न त्यसले ब्याकअप गर्नु सक्छ कि नै भनेर हुन्छ नि त। अनि इफ तपाईँलाई त्यो प्लेयर मन पर्दैन त्यसको डाउनफलको लागि प्रे गरिराखेको हुन्छ नि त। त्यो बिच योसँग हारोस् न है, यो जस्तो लो प्लेयरसँग हार्यो भने यस्तो बिल्ला हान्छु म, यो सपोर्ट। अनि के हुन्छ भने यसलाई सपोर्ट गर्ने सबै तोरीलाई म अनलाइन गएर फ्लेम हान्छु भनेर हुन्छ क्या।
My God.
तपाईँ नै हो क्या त्यो मान्छे, I guarantee के।
ब्रो, म त लाइभ च्याटमा हान्थेँ हौ लिटरली।
र मैले त्यही भनेँ क्या। अनि त्यो भयो भने तपाईँ अभियसली ल भनौँ न, अब लेट्स चाहिँ कोही तपाईँ निको फ्यान रे, कोही उता आर्सलानको फ्यान रे होइन, भनौँ अब you will be praying for हुन्छ नि आर्सलानको डाउनफल के, please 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 यो जस्तो नुबले यो भर्खर कोही नयाँसँग पर्सन प्लिज यार लुजर ब्राकेट्सदेखि नै आउट भइदियोस् भनेर वेट गर्नुहुन्छ नि त।
Bro, every day यार, every day bro, every day यार। I pray for Arslan's downfall every day.
अनि त्यही भन्छ कि। अनि when like हुन्छ नि you already know हुन्छ नि ऊ राम्रो छ भनेर थाहा छ होइन, he may come next year अझै स्ट्रङ भएर आउँछ भनेर थाहा छ, तर एक वर्षको लागि त तपाईँले त्यसको फ्यानहरूलाई सबैलाई लास्ट इयर जितेको थियो, लास्ट इयर यसले जित्यो भनेर त भन्नु पाउनु भयो नि त। अनि त्यो अनुसारले चाहिँ स्टोरी बिल्डअप गऱ्यो भने चाहिँ त्यो गेमको बारेमा टक भइरहेको छ क्या, हाइप भइरहेको छ क्या, राइभलरी भइराखेको भने पनि नि हाइप भइरहेको छ नि त। अनि there is nothing that gives more hype than यो कन्ट्रीहरूको नेरेसन क्या, जस्तै कि EU versus NA क्या,
Battle of the मिड्सहरू होइन।
ब्याटल अफ the myths.
Naresh भाइ कहाँ हरायो?
म यहीँ छु।
अब
Mid पनि
यहाँ ओभर उयो भइरहेछ क्या, डिस्ट्र्याक्टिङ भइरहेछ क्या, जात्रा भइरहेको रहेछ यहाँ होइन।
ठिक छ त,
मान्छेहरूले यत्रो यत्रो स्वरमा गीत गाइरहेछ।
It's art यार। अब गाइस यार, we've come to a close बिस्तारी हाम्रो एपिसोडको। एन्ड लास्ट चाहिँ यसपालिको रेकमेन्डेसन चाहिँ नवेश भाइको छ हाम्रो 920को। So please go ahead, my bro. What would you like to recommend our viewers for this episode of Lost Boys?
Recommend त्यस्तो सोचेको त छुइनँ मैले होइन।
Yep. अहिलेको भन न। जिस्केको जिस्केको।
भन्नु भन्छ के हुँदैन, I think त्यो राम्रो थियो जस्तो लाग्छ
त्यसको लागि चाहिँ उयो राख्नुपर्छ, के भन्छ त्यसलाई, पेट्रियन चाहिन्छ। त्यसको लागि चाहिँ पेट्रियन चाहिन्छ क्या, त्यसको लागि चाहिँ पेवाल गर्नुपर्छ त्यस्तो कट्सहरू चाहिँ।
के अरे?
त्यस्तो हलिउड टेक्सहरू।
Guys, if you want the best out of best for Nawesh Bhai, होइन, please donate us at ECO यार। QR हालिदिन्छु यार म।
तपाईँको उयो भएको के, म चाहिँ यसपालि चाहिँ एउटा एनिमे म रेकमेन्ड गर्छु, अ ट्याक्सी भन्ने। त्यो चाहिँ अब बेसिकली एउटा मिस्ट्री थ्रिलर हो। एनिमेसनहरू, आर्ट स्टाइलहरू युनिक छ होइन। स्टोरी पनि अर्कै अब प्लट हुन्छ नि, लास्टमा चाहिँ त्यो अब उयो हुन्छ क्या, सुरुमा मान्छेलाई कतिलाई बोरिङ लाग्न सक्छ, तर एन्डिङ चाहिँ अब एकदम राम्रो छ भनौँ न। मलाई चाहिँ एकदम अन्डररेटेड लागेको थियो। मैले एक्सपेक्ट गरेको थिइनँ क्या त्यो हेर्ने बेला चाहिँ, त्यत्तिकै टाइम पासको लागि अल्छी लागेर हेरेको थिएँ, तर सोचेको भन्दा धेरै राम्रो लागेको थियो मलाई। सो अब म भ्युज त्यो चाहिँ मिस्ट्री हो भनौँ न।
के को बारेमा हो र?
एउटा ट्याक्सी ड्राइभर हुन्छ क्या, एउटा वार लस हुन्छ क्या, त्यो चाहिँ ट्याक्सी ड्राइभर हुन्छ। अनि त्यस्तै अब मर्डर मिस्ट्री त्यस्तैको बारेमा छ क्या, थ्रिलर, मिस्ट्री थ्रिलर हो भनौँ न। राम्रो छ जस।
युनिक छ भनौँ न। त्यस्तो त्यो जस्तो अरू सो अहिलेसम्म मलाई हेरेको चाहिँ छुइनँ। जस प्लटहरू तपाईँको उयो नै छ भनौँ न, वेल रिटर्न छ भनौँ न। एन्ड मान्छेहरूलाई आर्ट स्टाइल एनिमेसन नमन पर्ला, तर एकदम वर्थ it छ त्यो हेरेको चाहिँ।
अड ट्याक्सी है त यसपालि recommendation. Anyways, yeah, guys, I think that's a wrap for today's episode. हाम्रो लस्ट बोइजको। एन्ड लास्टली अन्जिललाई के भन्नु छ? नोइस बाहिर अन्जिललाई।
लाइक, सेयर, सब्सक्राइब। ए योभन्दा हरिब लाइन के हुनसक्छ यार?
नोइस भाइ।
गोटेड लाइन।
के भन्नु चाहन्छु र, के भन्नु सक्छु म, त्यही हो अब।
के हो?
केही छैन हौ यो एपिसोड मलाई त।
केही छैन।
यो एपिसोडको लागि त त्यही हो, अस्तिकै कुरा हो फेरि। लस्ट बोइजको अब अनाउन्समेन्ट आउँदैछ एउटा।
Yep, we're cooking
लागि चाहिँ सुन्दै गर्नु होला हाम्रो एपिसोड कुकिङ समथिङ होइन।
Yeah. त्यही हो यार guys.
Gourmet भन्छ कि के भन्छ नि त्यसलाई?
Gourmet.
Gourmet.
Gourmet?
Gourmet कि त्यस्तै के भन्छ नि, गुर्मे गुर्मे गोर्मे।
Anyways, यार, ल जे भयो पनि। See you guys next week यार।
जे भयो नि त्यही भन्दैछ, गोर्मे भन्दैछ।
Gourmet, ल ल ल। See you guys next week यार।
See you guys next week.
Lost Boys out.
Lost.
Your flag, your alibi, can you hide behind? Claiming my right. Raise your fist to the sky, what below your boots? Call my name, thy colors fly. Tell us who to love and who to hate, and fight a fight with the memories